दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क स्थापनाको उद्देश्य के थियो? यसमा इन्डिया किन बाधक बन्यो? विगतदेखि वर्तमानसम्म नेपाली सेना बाह्य शक्तिको सधैँ टार्गेटमा पर्नुको कारण र सेनाको अबको भूमिकाको सन्दर्भमा गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनु भएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सन् 1985 8 डिसेम्बरका दिन सार्कको स्थापना भएको आज 40 वर्ष पुरा भएको छ। सार्क शिखर सम्मेलन यो पछिल्लो पटक सन् 2014मा नेपालमा नै भएको थियो, त्यस यता हुन सकिरहेको छैन। सार्क स्थापनाको प्रमुख उद्देश्य र यसले गति लिन नसक्नुको कारण के देखिन्छ?
यो सुरुदेखि नै 1985 अगाडिदेखि नै एउटा क्षेत्रीय सङ्गठन गठन गर्नुपर्छ भन्ने अनौपचारिक रूपमा नेपालका राजा वीरेन्द्र र बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान दुवैको सहमति थियो। अनि राजा वीरेन्द्रले चाहिँ त्यसभन्दा अघि प्यारिस सम्मेलन भएको थियो, भूपरिवेष्टित राष्ट्रहरूको तर्फबाट, एसिया प्यासिफिकमा रहेका भूपरिवेष्टित राष्ट्रहरूको तर्फबाट राजा वीरेन्द्रले प्यारिस सम्मेलनमा सम्बोधन गरेको। नेपालको कति रहेछ त हेरे हुन्छ, इन्टरनेसनल छवि साह्रै राम्रो भएर त एसिया प्यासिफिक क्षेत्रको भूपरिवेष्टित राष्ट्रहरूको तर्फबाट उनले सम्बोधन गरे र त्यो भाषण साह्रै लोकप्रिय भयो। अन्तर्राष्ट्रिय क्षेत्रमा नि त्यसमाथि सकारात्मक टिप्पणी आयो। भारतीय सञ्चार माध्यमले पनि त्यसको प्रशंसा गरे र नेपालभित्र त्यही कारणले त्यो त गजबको थियो। अरूले तारिफ गरेपछि नेपालीले फेरि गजबको भन्छन् नि त। यहाँ चाहिँ मलाई कसैले सञ्चारकर्मी मान्यो भने कहाँबाट यस्ता कतिजना छन् भन्छन्। विदेशी एउटा कुनै पनि एउटा क्लर्कले पनि यहाँ विदेशीले आएर यो चाहिँ राम्रो भन्यो भने राम्रो हुन्छ। तर त्यो चाहिँ वास्तविक रूपमै अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि बढाउन मद्दत पुर्यायो नै। अनि राजा वीरेन्द्रले पहिलेदेखि नै जस्तै जलस्रोत परिचालन गर्ने सन्दर्भमा क्षेत्रीय सहभागिता हुनुपर्छ, सहयोग हुनुपर्छ भन्ने आशयका अभिव्यक्ति दिँदै आएका थिए। बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान उनी मिलिट्री ब्याकग्राउन्डका, तर उनले कु गरे होइन है। अनि उनी राष्ट्रपति भए, राष्ट्रपति भएपछि एकदम पपुलर थिए, इलेक्टेड राष्ट्रपति थिए। अनि उनले क्षेत्रीय सङ्गठनको कुरा गरे। राजा वीरेन्द्र र उनी बीच टेलिफोन वार्ता, अरू अन्तर्राष्ट्रिय मञ्चमा भेट्दा साइड लाइनमा कुरा गर्दा यो विषयलाई अगाडि सारे। तर भारतले चासो राखेन। भारतको ध्यानै के छ भनेदेखि साना राष्ट्रहरूले मञ्च पायो भने त उसको प्रभुत्व घट्छ, उनीहरूलाई त विभाजित स्थितिमा राख्नुपर्छ। एउटा संयुक्त एउटा मञ्च भयो भने त उनीहरू 5-6वटा राष्ट्र हुन्छन्, भारत त एउटा मात्र हुन्छ। यस्तो सङ्गठनमा चाहिँ जस्तै सार्क सङ्गठनमा सबैको भोइस बराबर भन्ने छ र युनानिमस डिसिजन हुनुपर्छ, सर्वसम्मतिबाट मात्र कुनै पनि निर्णय पास हुन्छ। भनेदेखि त्यो कलेक्टिभ डिसिजनको कारणले सबको भोइस बराबर भयो। अब ऐपछि त डिभाइड एन्ड रुल जस्तो, अब नेपालसित कुरा गर्यो अनि फेरि बङ्गलादेशसित छुट्टै गर्यो, पारवानकै कुरा आयो भने बङ्गलादेशसित छुट्टै, नेपालसित छुट्टै। न त त्यो राधिकापुरको सानो त्यो लिङ्क रोड त्यो मात्र नेपालले पाएको भए यहाँ उहिलेदेखि चाहिँ हाम्रो व्यापार फस्टाउँथ्यो भन्ने थियो। पछि पनि त्यहाँ अनेक किसिमको बाधा अवरोध छ, त्यहाँ अहिले खुल्ने भए पनि।
त्यसकारण छुट्टै कुरा गरोस् भन्ने थियो, रुचाएन। तर बिस्तारै पाकिस्तानले सहमति दियो, श्रीलङ्का पनि त्यसमा सकारात्मक भयो। त्यतिको सकारात्मक हुन थालेपछि अनि मालदिप्स पनि भयो। तर मुख्य चाहिँ बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, अनि नेपाल त भइहाल्यो भन्ने बित्तिकै ऊ एक्लै नै हो भनेर अनि अन्तत्वगत्वा उसले मान्यो। मानेपछि त्यसबेला राजा वीरेन्द्र साह्रै खुसी भएकोले, किन उनको विचार अगाडि आयो, यो सही क्षेत्रीय सम्पन्नताको लागि चाहिँ यो फाइदा हुन्छ, यो सङ्गठन अगाडि बढाउनुपर्छ भने। अनि उनले त्यो बेलामा त्यस्तो राजकीय भ्रमण वा औपचारिक भ्रमणमा त्यतिका पत्रकारै लगाएका थिएनन्। त्यो बेलामा 30 जना जति नेपाली पत्रकारहरूलाई ढाका सम्मेलनमा लगाएका थिए उनले। र त्यतिको सङ्ख्यामा नेपालमा न भूतो न अहिले वर्तमानसम्म कसै कुनै पनि राजाले वा प्रधानमन्त्रीले त्यत्रो ठुलो सञ्चार टोली लगाएको थियो। र अधिकांश ती पत्रकार निजी क्षेत्रका थिए। राष्ट्र रेडियो नेपाल, त्यसपछि नेपाल टेलिभिजन, नेपाल टेलिभिजनबाट 4-5 जना गएका थिए। एडभान्स टोलीमा त निरसा त्यसको कार्यकारी अध्यक्ष गएका थिए, मलाई याद छ है। राई नेपालबाट म गएको थिएँ, अनि मेरा प्रधान सम्पादक श्यामबहादुर केसी पनि गएका थिए, हामी दुईजना गएका थियौँ। अरू निजी क्षेत्रका धेरै साप्ताहिकका पनि थिए, दैनिकका पनि थिए। त्यो अवसर दिएको। तर किन त्यस्तो ऐपछि त्यस्तो ठुलो टोली नै गएको थिएन, सञ्चार टोली, त्यसमा किन गयो भने अब सबैलाई खुसियाली बाँड्या उनले, एउटा हेरुन् पनि, यो नेपालको लागि नि राम्रो हुन्छ, यो क्षेत्रकै लागि राम्रो हुन्छ। त्यस कारणले उद्घाटन समारोहमा उपस्थित तिमीहरू हुँदाखेरि तिमीहरूलाई पनि एउटा ठुलो अनुभव हुन्छ भनेर लगाएको थियो। यो हामीले बिर्सिनुहुन्न। अर्को कुरो के आयो भने सार्कमै संयोगले सार्कको लोगो नेपालीको डिजाइन हो त्यो। अहिले सार्कको जुन डिजाइन छ त्यो नेपालीले गरे हो। कलाकारको नाम त्यो बेला समाचार त मैले बनाएको थिएँ, अहिले बिर्सेँ। राइजी नेपाल हेऱ्यो भने त्यही बेलाको हेऱ्यो भने 9-10 डिसेम्बर 9 वा 10 कोमा पक्कै छ त्यहाँ लेखेको है। त्यसमा अरू मुलुकबाट पनि आएको थियो, प्रतिस्पर्धाबाट छानिएको हो। त्यसमा नेपालको तर्फबाट त्यो जुरीमा प्यानल अफ जजेसमा नैनसिंह बाङदेल थिए र अरू मुलुकका पनि थिए, नभए होइन। त्यसमा नेपालकै छनौट भयो। त्यसपछि एउटा नेपालको प्रस्तावबाट भयो त्यो मुख्यतः बङ्गलादेशको राष्ट्रपतिको पनि त्यहाँ उनी सहप्रस्तावक जस्तै भए अनौपचारिक रूपमा सार्क अगाडि लानलाई। त्यसपछि नेपालको लोगो त्यहाँ छानियो। अर्को खुसीको कुरो के हो भने बङ्गलादेशमा पहिलो सम्मेलन भएकोले सार्कको सेक्रेटेरिएट पनि त्यहीँ हो, सचिवालय भन्ने बङ्गलादेशको ठुलो जोड थियो। अब राजा वीरेन्द्र भलादमी पनि डिप्लोमेट पनि, अनि उनले सबैको सहमति लिउँ, सबैले जे भन्छन् त्यही गर्ने मात्र भने। नेपालले म चाहिँ रहन्न, बङ्गलादेशलाई दिउँ, हामी चाहिँ प्रतिस्पर्धा गर्दैनौँ पनि भनेन, हामी हुन चाहन्छौँ पनि नेपालले भनेन। राजा वीरेन्द्रले त्यस्तो नीति अपनाए। पाकिस्तानले होइन, नेपालै राजधानी बनाऊ यसको सचिवालयको भन्यो। त्यसो भनेपछि श्रीलङ्काले पनि सहमति दियो, दुईटा भयो।
हजुर हजुर।
अनि त्यो दुईटा हुने बित्तिकै त्यहाँ परेको भए त नेपालले नि होइन हामी हौँ, हामीले पनि यसरी ल्याए भन्थ्यो, हामीले भन्न परेन। उसले त्यो नभन्ने बित्तिकै अनि अब बङ्गलादेशलाई अप्ठ्यारो अप्ठ्यारो पर्यो। पर्दाखेरि दिल्लीको नाम कसैले पनि लिएन, नत्र त यो एक किसिमले लोकेसन वाइज दिल्ली पनि सेन्टर हुन सक्थ्यो, किन श्रीलङ्काबाट पनि हेर्दा, मालदिप्सबाट पनि हेर्दा दिल्ली सेन्टर पोइन्ट हुन्थ्यो, पाकिस्तानबाट हेर्दा पनि दिल्ली सेन्टर पोइन्ट हुन्थ्यो, बङ्गलादेशबाट हेर्दा दिल्ली र काठमाडौँ उस्तै उस्तै हो, भुटानबाट हेर्दाखेरि काठमाडौँ नजिक हो, दिल्ली पनि नजिकै छ। त्यो समग्रमा त्यो पनि हेऱ्यो गर्दाखेरि अन्ततोगत्वा अनि इन्डियालाई नि के लाग्यो भने अन्त हुनुभन्दा ल ठिक छ नेपालै भनेर राजीव गान्धीले अन्तमा माने है कि। त्यसपछि उनलाई चाहिँ आत्मग्लानी चाहिँ ठुलो भएको थियो। सबभन्दा पछि उनले स्वीकृति दिए सार्क अगाडि बढाउने भनेर, एक्लिन्छु भनेर। जब नभएदेखि जो जो सदस्य हुन्छन् हुन्छन्, नहुनेहरू पछि हुन्छन् भनेर अगाडि बढ्न लागेको थियो। राजा वीरेन्द्रले त्यही सुझाव दिए, जियाउर रहमानले पनि माने। त्यो थाहा पाएर राजीव गान्धीले भाग लिन आए।
त्यसपछि के थियो भने प्रत्येक वर्ष भेट्ने कि दुई दुई वर्षमा भेट्ने भन्ने कुरा आएको थियो। पहिला दुई दुई वर्षमै भन्ने त्यहाँ गरे। अनि कसैले राजीव गान्धीले चाहिँ झन् उत्सुकता देखाउनको लागि, किनभने इन्डिया त सधैँ सुरुदेखि नै चिसो रेस्पोन्स देखाएको थियो, होइन एक एक वर्षमा भेट्नुपर्छ भने उनले। अनि राजा वीरेन्द्रले होइन हामीले चाहिँ एक एक वर्ष गऱ्यौँ भने कति इस्युहरू भर्खर भर्खर अगाडि बढ्या हुन्छ, अनि त्यसको प्रगतिको गति अलि धीमै हुन्छ, त्यसकारण 2 वर्षमा भेटौँ उनले भने। अनि राजीव गान्धीले चाहिँ एक वर्षमा नै उत्सुकता देखाए मात्र हो, देखाउनको लागि देखाएको। अनि सबैले हो कुरा ठिक भने हो राजा वीरेन्द्रले भनेर भने। त्यो भयो। अनि राजाको त्यहाँ भूमिका निकै प्रभावकारी देखियो, सबैले बुझे, यिनले पहिलेदेखि यसको वकालत गरे। प्यारिस सम्मेलनमा पनि घुमाउरो पाराले रिजनल कोअपरेसनको विषय उठाएका उनले इत्यादि भएर अनि सेक्रेटेरिएट नेपालमा भयो। हेर्दाखेरि त ऊ नेपालको त धेरै भाउ बढ्यो भन्ने सबैले हेरे, इन्डियालाई चाहिँ चिसो पस्यो अनि सधैँ आफ्नै प्रभुत्वमा सबै रहउन् भन्ने भएन। एउटा त्यतिमै गयो है, अरू केही भएको छैन। अब त्यो अगाडि जाँदाखेरि घुम्दै फेरि रोटेसनमा गर्ने भने अब अल्फाबेटिकल अर्डरमा। अनि दोस्रो भुटानले गर्दिन भन्यो। अब भारतको जे सल्लाह त्यसै गरी उसले मेरो पूर्वाधार तयार छैन भन्यो। होइन भने जम्मा 7वटा राष्ट्रका राष्ट्राध्यक्ष आउने हुन्, सचिवहरू मन्त्रीहरू हुन्, कति पो हुन्छन् त्यहाँ। आफूले त्यसलाई अलि टाइट गर्यो भने 150 जना जति हुन्छन्। एउटा ठुलो हाई स्कुलको सम्पन्न हाई स्कुलको हलमै गरे त पुग्छ भनेदेखि होइन, अलिकति सिँगार पटार गरेर अलिकति यहाँ शोभा शोभा राखेर हुन्छ भने हाम्रो त यही हो पूर्वाधार भनेर सक्छ भने त्योभन्दा बढी नै छ उसको त, हलहरू सबै छ, उसले सक्थ्यो। तर इन्डियाले केही इसारा गर्यो अनि उसले म अहिले सक्दिनँ पछि गर्छु भनेपछि उसले त्यो छोडेपछि इन्डियामा भएको। अनि तेस्रो चाहिँ अनि मालदिप्सले पनि म अहिले सक्दिनँ भन्यो, उसले चाहिँ म पछि गर्छु अनि हाम्रो वार्षिकोत्सव छ, त्यो के को सिल्भर जुब्ली मनाउँदै थिए है, ठुलो सिल्भर जुब्ली मनाउँदै थिए, त्यो सिल्भर जुब्लीको समयमा हामी यसपछि गर्छौँ, आयोजना गर्छौँ उसले भन्यो। भनेपछि अनि नेपालले तेस्रो सम्मेलन गरे, राजा वीरेन्द्र यहीँ आयो, उनी उत्सुक पनि। अनि यहाँ जाँदाखेरि पनि यहाँ एकाडेमी हलमा उनी आफै गरेर रिहर्सल गराउन लाएर मान्छे अगाडि राखेर माइकै त्यहाँ स्टेजमै त्यहाँ राखेर हेलो हेलो भनेको थिए। अनि मुसुक्क हाँसे फेरि उनले नै टेस्टिङ टेस्टिङ हेलो गरेका थिए राजा वीरेन्द्रले, त्यति प्रिपेरेसनको लागि। किन उनको त त्यो एउटा ठुलो सिद्धान्तको र त्यो सिद्धान्त व्यवहारमा उतारेर रिजनल कोअपरेसन अगाडि गयो भने सबैको भनाइ पनि लागू हुन्छ, यो आवश्यक पाटो हो भन्ने उनलाई लागेर त्यसरी नै रिहर्सैसहित गरे भने गजब हो नि त। 3 दिनै हेर्न जान्थे कहाँ भयो के भयो इत्यादि भनेर, लाइटिङको कुरा त्यहाँ हेर्थे उनी, त्यहाँ 7-8 चोटि कम्तीमा गयो होला त्यो तयारीको सन्दर्भमा उनी गए, त्यो उत्सुक थिए। अब त्यसपछि मुख्य कुरो पाकिस्तानमा भयो 1988मा। पाकिस्तानमा हुँदाखेरि बेनजिर भुट्टो प्रधानमन्त्री भएको, महिला प्रधानमन्त्री, पहिलोपटक उनी प्रधानमन्त्री हुँदाखेरि, पछि पनि भयो नि एकपटक फेरि हुँदाखेरि एक महिना जति भएको थियो। त्यस बेलामा राजीव गान्धीले नेपालमा सुरक्षा नीति भारतको जस्तो हुनुपर्छ भनेर उनले भन्न थालिसकेका थिए राजीव गान्धीले त्यसमा। अनि राजा वीरेन्द्रले मानिरहेका थिएनन्, किनभने इन्दिरा गान्धीको हत्या 1984 मा हुँदाखेरि अब अक्टोबर 31 तारिक मलाई सम्झना छ, बिहान त्यो भएको, अनि आफू अफिस जाँदाखेरि त टेलिप्रिन्टरमा आइरहेको हत्या भयो आज बिहान भनेर। म 11 बजीतिर कार्यालय जाँदाखेरि मेरो ड्युटी आवरै धेरै जसो 11देखि 6 बजी थियो, त्यहाँ जाँदाखेरि आइरहेको देखेको थिएँ। अब उनले राजा वीरेन्द्रसँग भेट्दाखेरि यो भएन, यो त नेहरूको टाइमदेखि कुरा उठेको, हामीले चाहिँ कति सहयोग गरेका छौँ, यो सुरक्षा परराष्ट्र हामी हेर्छौँ, जलस्रोतबारे नै हामी हेरिदिन्छौँ, तिमीहरूको प्राविधिक ज्ञान छैन इत्यादि भनिन्, त्यसै वेस्ट भइरहेछ, खोलो त्यसै बगिरहेछ इत्यादि भनिन्। राजा ज्ञानेन्द्र जुरुको उठेर हिँडे उनी।
यसबारे मैले पहिलेदेखि भनिसकेको छु। रातो कान पारेर गए अनि कानको लोतीबाट रातो भएर कानको लोतीबाट तपक्क रगत चोइएला जस्तो गरेर बाहिर निस्किएका थिए भनेर त्यो बेलाका भ्रमण टोलीका सदस्यहरू र पत्रकारले भने भनेर म भन्दै आएको छु, त्यही बेला भने हो। त यहाँ त्यो कुरा उसले राजा वीरेन्द्रले राजीव गान्धीसित पनि मानेनन्, नमानेकोले त्यो त्यहाँ चाहिँ उनले न्यु खोजिरह। त्यसपछि सोनिया गान्धीले यहाँ उपद्रव मचाउनु खोजेका थिइन्। त्यस अगाडि राजीव गान्धीको यहाँ नेपालको औपचारिक भ्रमण हुँदाखेरि पशुपतिको दर्शन गर्छु भनी उनले पशुपतिमा अरूलाई जान नदिने, गैर हिन्दूलाई। अनि राजा वीरेन्द्रले भन्न लगाए, उनले मेसेज पठाए, उनले पठाउँदाखेरि अब यहाँ भट्टहरूबाटै जाने हो, भट्ट त उहाँ भारतबाटै आउने हो, दक्षिण भारतबाट, अब भट्टले हुँदैन भन्थे। यही हो राजा वीरेन्द्रको डिप्लोमेसी पनि ठिक थियो। अनि उनले पनि भने कि यो त अब यहीँको भट्टहरू र it's so happens भनेको छ, it's so happens, अब संजोगले भन्न खोजेको हो त्यो। संजोगले चाहिँ अब दक्षिण भारतबाटै आएको भट्टले हो, उन त मिल्ने भए त सिम्पथी देखाउँथे होला नि। अनि उनलाई चाहिँ ओहो, उनी चाहिँ फेरि निकै कट्टर क्याथोलिक हुनु उनी चाहिँ सोनिया गान्धी। अनि उनमा चाहिँ त्यसमा अलिकति ग्लानी भएछ क्यारे, त्यसको पनि इबी भइरहेको। अनि राजीव गान्धीको 75% भन्दा बढी त्यहाँ सिट थियो लोकसभामा, 545मा 75% भन्दा बढी। इन्दिरा गान्धीको हत्यापछि यिनी पाइलटबाट एकैचोटि प्रधानमन्त्री भएन हो। यिनी त +2 भन्दा बढी पास गरेका थिएनन्, उनी त ठुलो एकदम बुद्धिजीवी ज्ञानवर्धक कुरा गर्न सक्ने क्षमताका त होइनन्। त्यसपछि उनले त्यहाँ एउटा के न्यु खोज्यो भने हेपेर नेपाललाई यहाँ चाहिँ परराष्ट्रका त्यो बेलाका कर्मचारीहरू पनि त्यसपछि त त्यसको 1-1.5 वर्षमा यहाँ नेपालमा परिवर्तन भएपछि त यहाँ अनि 50 थरी कुरा अरूले गरेर हुँदैन, त परराष्ट्रकै नालायकहरूलाई भनिदिया हो। यो चाहिँ भए के भने त्यहाँको नियम के थियो भने ढाका सम्मेलनदेखि नै दोस्रो दिन रिट्रिटमा जाने, पछि पछि त जम्मा 2 दिनै गरे, सुरु सुरुमा त 3 दिनै हो। दोस्रो दिन रिट्रिटमा जाँदाखेरि तेस्रो दिन चाहिँ समापन समारोह गरेर घर घर जान्थे, बिहानै सकिन्थ्यो, दिउँसो 12 बजीसम्म घर घर जान थाल्थे मान्छे है। भनेपछि त 2.5 दिन हो। त्यो दोस्रो दिन रिट्रिटमा अनि एक आपसमा कुरा गर्ने, नजिक नजिक हुन्छन्, कहिले 2 जना बस्यो कहिले 3 जना बस्यो, आफ्नो इस्यु उठाउने भनेर त्यो जियाउर रहमानकै आइडिया त्यो चाहिँ। अनि राजा वीरेन्द्रले ठिक भन्नुभयो तपाईँले, यो त राम्रो भनेको थियो। अनि त्यो हुँदै हुँदै आउँदाखेरि त्यहाँ चाहिँ राजीव गान्धीले के गर्यो भने श्रीलङ्काको राष्ट्रपति जयवर्धनेसित छुट्टै भेट, बेनजिर भुट्टो होस्ट थिइन् उनीसित छुट्टै भेट है, अनि भुटान, नेपाल, मालदिप्स, बङ्गलादेश, नेपाललाई चाहिँ ब्रेकफास्ट मिटिङ भनेर सबलाई एकैचोटि सामूहिक दर्शन भेट। त्यो सार्कको सुरुदेखिकै नजिर बनाइएको विपरीत हो त्यो। उसले ब्रेकफास्ट मिटिङ गर्दैछु आउनु है भनेर उसले चुलै निम्तो दियो सबैलाई। अनि यताबाट के गयो भने यो त पहिला हामी यसरी उनीहरूले त्यहाँ एउटा फेरेस्ती नै बताए, बताउनु कि यो त अहिले नेपालले आमन्त्रण गर्ने अनि नेपालको टेन्टमा आउनुपर्ने वा नेपालले बोलाएको रुममा, जस्तै वान एन्ड वान कुरा भयो भने अनि राजीव गान्धीको कोठामा जाने, पहिला राजीव गान्धी बस्ने अनि हाम्रो राजा जाने कि राजा बस्ने उनी आउने, त्यो पालो हाम्रो रहेछ भने राजा वीरेन्द्रले अनि वान एन्ड वान कुरालाई राजीव गान्धीले भन्ने, त्यसपछि उनी आउने। योभन्दा अगाडि चाहिँ राजा वीरेन्द्र गएर छन् उनको रुममा, योभन्दा अगाडिको सार्क सम्मेलनमा। अब त्यसो हुनेको साटो सबलाई बोलाउँदाखेरि यो त मिल्दैन, यो त नेपालले गर्न पर्ने हो, हामी आयोजना गर्छौँ, हामीसँग भेट्ने वान अन वान भन्यो। अनि आएन भनेर अरूले भारतीय अखबारले लेख्दै, अनि यहाँकाले पनि राजा वीरेन्द्रले उसले ब्रेकफास्टमा बोलाउँदाखेरि नगएको भनेर नजानी, मुलुक डुबे पनि नजानी, किन जाने? नियम भने त नियम, ऊ आउँछ, राजीव गान्धी आउँथ्यो, कुनै हालतमा आउँदैन थियो, कुनै पनि अरूले त्यसरी मान्दैन थिए। अनि त्यहाँ नै जानी जानी हेपेको, हेपाइको पनि पराकाष्ठ के कारणले भने श्रीलङ्कालाई चाहिँ भेट्ने छुट्टै जयवर्धने, अनि किनभने उसलाई त त्यसो भयो भने उनी आउँदैन थिए। अनि भारतीय पक्षले के भन्यो भने जयवर्धनेको चाहिँ अन्तिम कार्यकाल पछि फेरि अर्को सम्मेलनमा भेट हुँदैन भनेर छुट्टै भेटे अरे उसलाई चाहिँ। त्यसपछि बेनजीरलाई उनी होस्ट, बेनजीरसित ती सबैसित सम्मेलनकै समयमा भेट भएको थियो नि, उनी चाहिँ होस्ट भयो कि भनेर उसले यस्तो पारा कुरा गरे अनेक तरिका। अनि यहाँ चाहिँ अनेक उनीहरूले त्यो बेला त इन्डियन पेपरमा जे लेखे पनि ओहो यसो लेख्यो भनेपछि यहाँका बहुदलवादी भन्नेहरू, प्रतिबन्धित नेपाली काङ्ग्रेसका समर्थकहरूले अनेक कुरो लेख्थे, नेपालले चाहिँ यसो गर्ने, टक्कर लिने, राजीव गान्धीको उहाँ श्रीमतीलाई त्यहाँ पशुपति जान दिए भए के हुन्थ्यो र भनेर समेत लेखेँ, यहाँ लेखाउन लाए। अनि त्यहाँ पनि त्यो ब्रेकफास्ट मिटिङमा गएर के हुन्थ्यो, आफ्नो हैसियत बुझ्न पर्थ्यो नि त भनेर नेपाली कांग्रेस निकटका प्राध्यापकहरू जो पछि राजदूत भएर गए 40 सालपछि चाहिँ उनीहरूले त्यो कुरा उठायो। अब यो 1988 को कुरो हो यो त, भने 45 सालकै कुरो हो यो है।
हजुर हजुर।
त्यो भयो अनि सम्बन्ध खराब खराब जस्तो भयो। हुँदाखेरि त्यो भएको डिसेम्बरमा हो, डिसेम्बर भन्दाखेरि पुसतिरको कुरो हो, अझ लास्टतिरको हो यो त, डिसेम्बर 30 तारिक बा 31 तारिक भन्ने छ मलाई है। त्यसपछि उनी काठमाडौँ फर्के, त्यसको 2 महिनापछि, 2-2.5 महिनापछि यहाँ ट्रेड एन्ड ट्रान्जिट कोडको समय सक्यो, एक्सपायर भयो। एक्सपायर भएपछि सबै नाकाबन्दी अनि कराएपछि पछि दुईवटा खुल्यो, रक्सोल पनि खोटेको थियो है, सहितको दुई ठाउँमा मात्र खुल्यो, सामान आउन गाह्रो भयो, पेट्रोल रोकिदियो। कहिले कहिले उहाँ कलकत्ताको बन्दरगाहमा त्यहाँ सफा गर्नु पर्यो भनेर त्योभन्दा अगाडि कहिले सफा गर्नुपर्छ भनेर रोकिया थिएन, त्यसको विकल्प दिएको थियो बजबजमा। तर त्यसको लेन जुन थियो 9-10 नम्बर कतिको थियो, त्यो लेनमा सफा गर्नुपर्छ भनेर रोकिदियो, सामान आउँदै आएन, यति दुःख दिएको त्यसमा। अनि त्यसमा पनि त्यहाँ छुट्टेका थिए जो चाहिँ भारत निकटका थिए, ती पत्रकार र बुद्धिजीवीले नेपालले त्यसै न्युज खोज्छ, उहाँ त भारतले सफा गर्नु पर्यो भन्यो, सफा गर्न लाग्यो नि मात्र भन्यो। तर त्यो रोकिँदाखेरि धेरै गाह्रो भएकोले हामीले नाका दुईवटा दिएका छौँ, अरू नाका बन्द गरिदियो है, अरू नाका चाहिँ सबै दुईवटा दिएका छौँ टेक्निकली करेक्ट हुनलाई हामीले दिएका छौँ। तर अब कलकत्ताबाट सामान आउँदैन त हामी के गर्नु भन्यो। तर भएको चाहिँ के भने पछि खुल्यो, 2 हप्ता पनि लागेन। किन खुल्यो भनेदेखि डेनमार्कले सहयोग गरेर छ। डेनमार्कले सहयोग गर्दाखेरि त्यो कलकत्ता पोर्टमा सहयोग गर्दाखेरि नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रलाई पनि हामीले चाहिँ निर्वाध तरिकाले यहाँ सामान ट्रान्सपोर्ट गर्ने व्यवस्था हामी मिलाउँछौँ भनेर छ। अनि त्यही कुरो नेपालले ध्यान आकर्षण गर्यो डेनमार्कलाई, डेनमार्कले त्यो कुरा उठायो अनि भारत पक्षले खोलिदियो, न त अर्गेलोदेखि नै हो। यस्ता यस्ता डिटेलका कुरा थिए। तर यो चाहिँ इस्लामाबाद सम्मेलन पछिका कुरा, एउटा पशुपतिमा त्यो भयो, एउटा पाकिस्तानमा उसले ब्रेकफास्ट मिटिङ आउँदाखेरि दर्शन भेट, सामूहिक दर्शन भेटमा नगएको, जबकि सार्कको स्पिरिट रेट्रिटमा जाँदा जतिजना भेटे पनि हुन्छ, तर छुट्टै छुट्टै सबै सातैवटा राष्ट्रका त्यो बेलामा। अब त्यो बेलामा सुरुमा त अफगानिस्तानलाई पनि निम्ता दिएको थियो 1985मा, म्यानमारलाई पनि दिएको थियो, त्यो बेलामा बर्मा भन्ने गरेको थियो, बर्मालाई पनि दिएको थियो, बर्माले म सोचिरहन्छु भन्यो, अफगानिस्तानले खबर गरेन। अब अफगानिस्तानमा चाहिँ के थियो भने अब त्यहाँ युद्ध पनि चलिरहेको थियो, त्यो बेलामा सोभियत ट्रुप्सहरू बसिरहेको थिए 1 लाखभन्दा बढी 1979देखि नै। अनि उसले चाहिँ अहिलेको अवस्थामा हामी चाहिँ आउँदैनौँ, पछि सदस्य हामी बन्न सक्छौँ भन्ने किसिमको उनीहरूले आशयको पत्र पठाए। पछि चाहिँ अब बर्मा आसियानको मेम्बर भयो, अफगानिस्तान चाहिँ नेपाल जोइन गर्यो, यहाँ भयो। यी जम्मै कुरा यसरी आयो। अनि यही सार्कको घटना के छ भने नेपालको त्यहाँ भूमिका चाहिँ यस्तो रहन कि भारतलाई चित्त नबुझ्ने, अरूलाई चित्त बुझ्ने, गजबको। अनि सबभन्दा पछिल्लो पटक महत्त्वपूर्ण घटना घटेको भनेको 62 साल मङ्सिरमा राजा ज्ञानेन्द्रकै भयो, जुन चीन र अफगानिस्तानको सहभागिता सार्कमा, त्यही थियो प्रश्न, चीन पर्यवेक्षक बन्ने, अफगानिस्तान सदस्य बन्ने। अनि भारतीय प्रधानमन्त्री मनमोहन सिंहले यो अफगानिस्तानको यो सदस्यता बन्ने निवेदन छ, यो चाहिँ हामी अब स्वीकृति गरिहालौँ भने उनले चाहिँ भन्दाखेरि कुरा ठिक हो, तर हामी चाहिँ चीनको पर्यवेक्षक बन्ने पनि त छ नि त्यहाँ निवेदन, यो पनि गरौँ। अनि किन उनको चाहिँ पुरानो भयो, अफगानिस्तानले सदस्यताको लागि दरखास्त दिएको भन्दा 1.5-2 वर्ष अगाडि नै पर्यवेक्षक हुन पाऊँ भनेको छ उसले। त्यस कारणले दुइटैको गरौँ बरु भने होइन होइन एउटा मात्र गरौँ, पहिला सदस्यलाई प्राथमिकता दिउँ भने। अनि फेरि राजा ज्ञानेन्द्रले तेरेर होइन फेरि यो राम्रो सन्देश जाँदैन, पहिला एक एकवटा निवेदन मिति अनुसार हेरौँ भन्नु पनि भएन, किन चिनकै पहिला छ। उनले त्यसो भनेपछि त्यहाँबाट अब अरूले पनि सुन्ने भए, अरूले पनि सुनेको थिए त्यो कुरो, अनि त्यो मेसेज चिनलाई जाला, अनि यो चाहिँ अलिक दुश्मनी नै कमाउने जस्तो हुन्छ भनेर रातो मुख लाएर उनले दिए। अनि मान्न पर्यो। अनि श्यामशरण रिसाएर आए, उनका कर्मचारी श्यामशरण बाहिर पछि त्यो कार्यक्रम सकिएपछि बाहिर आएर we never expected Nepal to behave like that भने। उनले भने भाषा चाहिँ हो लाइक that, धेरै जसो आवेशमा आएर, न त योभन्दा नि अझ राम्रो वाक्य उनले त्यहाँ बनाउँथे होला होइन, न चाहिँ उनले चाहिँ लाइक that भने उनले चाहिँ त्यसपछि कुरा बुझियो थियो कि नेपालको कारणले यो हुन गयो, चिनलाई उसले टाढा राख्न खोजेको, अरूलाई आउनै नदिने, जहिले पनि दुई पक्षीय भने हुन्छ भारतले, अरूसित कुरा नगर्ने भन्छ, अनि अरूलाई कमजोर पार्ने, सामूहिक रूपमा ऊ कहिले कुरा नगर्ने, बाइल्याटरल कुरो बाइल्याटरली मात्र रिजल्भ गर्ने भन्ने, अनि अरू विभाजित हुने भए, अनि नेपालसितको कुरा हो भने पनि अरू नआउन् हामी मात्र कुरा गर्ने भन्छ, युएन पनि आउनुहुन्न, अरू छिमेकी नै आउनुहुन्न भन्ने, ऊ जहिले पनि त्यसो गर्ने, मालदिप्समा पनि त्यही गर्ने त्यहाँ कुरा, यहाँ पनि त्यही गर्नु खोज्या हो, श्रीलङ्कासित पनि त्यस्तै कुरा भयो हो। उनीहरूको त्यो तामिलको कुराहरू 1987मा यस्तै विषयमा अरूलाई हामीले समेट्नुहुन्न, हामीले यो मुद्दा हामी नै अगाडि सार्नुपर्छ भन्ने, तामिललाई आफैले पैसा दिने यहाँको माओवादी पाले जस्तो पछि 30 वर्षसम्म आफैले तालिम दिने दक्षिण भारतमा, अनि आफैले टेरोरिस्ट भन्ने, आफैले हतियार दिने, त्यहाँ 60,000 भन्दा बढी मारिए 30 वर्षको दौरानमा तामिलहरू। त्यस्तो थियो भारतको नीति। हेर्दै हुन्छ नेपालीहरूले यही बुझुन्, यस्तो कुरा ल्याउँदा एन्टी इन्डियन भन्नु कोही डराउँदैन नि, त्यो फ्याक्ट यो हो, दुःख कहाँबाट पाओ भन्ने। अनि नेपालको पहिलोमा राजा वीरेन्द्रको प्रभाव बढ्यो। प्यारिस सम्मेलनमा पनि लिस्ट डेभलप कन्ट्रीको तर्फबाट एसिया पेसिफिक रिजनबाटै रिप्रेजेन्ट गर्ने गरी उनले सबको तर्फबाट सम्बोधन गरे, त्यत्रो इन्टरनेसनल प्रोफाइल पाए उनले। त्यसपछि 83मा जुन यहाँ होस्ट बने राजा वीरेन्द्रले, त्यसको तारिफ एउटा औपचारिकताको लागि सबले राम्रो राम्रो होस्ट भयो भन्छन्, तर व्यक्तिगत रूपमा जुन किसिमले त्यहाँ भने त्यो रिट्रिटको समयमा सबले तारिफ गरे त्यहाँ पटक पटकै। यो त्यसमा राजा वीरेन्द्रको उसमा अब त्यसपछि इस्लामाबादको 1988मा त्यही कुरा हुन गयो। 45 सालमा हुँदाखेरि राजा वीरेन्द्र ब्रेकफास्ट मिटिङमा गएनन् भनेर राजा ज्ञानेन्द्रले यो कुरा गरेपछि अनि त्यही ढाका सम्मेलन सकिएको भोलिपल्ट बिहान उनी दिल्ली जाने बेलामा राजा ज्ञानेन्द्रलाई ल सुरक्षा परराष्ट्र र प्राकृतिक स्रोतको जुन विषय छ यसलाई हामी अगाडि सारौँ पनि कुरा गरिरहेछन्, यिनीहरूलाई चाहिँ हामी सम्हाल्छौँ भनेको थियो। हामी यो गर्छौँ तिमी यो गर। राजा ज्ञानेन्द्रले मानेनन्, योभन्दा बढी मैले पटक पटक भने अहिले योभन्दा अहिले नथपौँ। त्यसैले सार्कसँग यी कुराहरू यी घटनाहरू जोडिन्छन् र भारतले धोका दिएको हो। भारतको यो काम चाहिँ शब्द त अरू अरू पनि आउँथे, त्यति कडा शब्द नगरौँ यसमा, तर ऊ नै अर्घेलो हो, उसको बाहेक अरूको अर्घेलो नै होइन, अरू सबैले रुचाएको छ। यो भुटानले पनि यही हो एउटा मञ्च।
हजुर
भुटानका राष्ट्राध्यक्ष वा सरकार प्रमुखले अरू नेतासित कहिल्यै भेट्न पाएको छैनन् छिमेकीसित, लज्जास्पद होइन यो, सिर्फ सार्क सम्मेलनमा मात्र, सिर्फ सार्क सम्मेलनमा। बङ्गलादेशको कहिले भेट्न पाएको हुँदैन, पाकिस्तानकोसित पाएको हुँदैन, श्रीलङ्कासित हुँदैन, यसमा मात्र। त्यस्तो अवस्थामा यो एउटा मञ्च थियो, तर उहाँ कसको रिसबाट कसको काख मुत्यो भन्ने छ नि नेपालमा भनाइ छ नि त। त्यस्तै गर्नुको लागि अहिले पाकिस्तानको रिसले अनि सार्क नगरेको भन्ने बहाना, उसलाई चाहिँ पहिलेदेखि यी सार्कको नाममा अरूले पनि बराबरीमा कुम जोडेर कुरा गर्ने भयो भनेर मन नपराइरहेको। त्यसमाथि अनि पाकिस्तानको विषय लिएर त्यहाँ चाहिँ उसले चाहिँ आतङ्ककारी गतिविधि गर्यो भनेर आरोप लगाएको भरमा यो आउँदैन नि त। किन ऐपछि त उनीहरू त भेटिरहेछन्, त्यत्रो उहाँ रुस र अमेरिकाको मारामार हुँदा नि भेट्न त भेटिरहेको थिए पहिला नै। यो युक्रेन वारमा बाइडेनकै समयमा भने है, ट्रम्पले त म मिलाउँछु इत्यादि भनेर ऊ त भेट्न तयार हो। तर यस्तो छ कुरा अरू अरूमा ठाउँमा पनि, अब युरोपमा पनि चित्त नबुझेका कति छन्। उहाँ हङ्गेरीकै भिक्टर अर्बन पुरा पुटिनको समर्थक, ऊ अमेरिकामा अस्ति भेटेर आयो, म त रुसको तेल लिन्छु भने ल तिमीलाई चाहिँ अपवाद भनेर उसले ल भनेर बक्सिस दिए। उसले चाहिँ मिल्ने रे फेरि हङ्गेरीले, किन ऊ तगडा छ नभए छोडिदिन्छु भन्छ उसले चाहिँ। ऊ त EU member पनि हो भिक्टर अर्बनले, ऊ पुटिनको समर्थक, उसले तेल आयात गर्न पाउने हो, भारतले चाहिँ नपाउने हो, फेरि नगर भनिरहेछ। उनीहरू त्यसरी गर्छन्। त यो परिप्रेक्ष्यमा हामीले अहिले के हेर्नुपर्छ भने इन्डियाले जानी जानी यसो गरेपछि भोलिका दिनमा अर्को सङ्गठन बन्छ। हालै मात्र धेरै भएको छैन, 5-7 महिना अगाडि नै सार्कलाई रिभाइभ गर्नु पर्यो, यसरी भएन एक्टिभेट गर्नु पर्यो भनेर बङ्गलादेशका सरकार प्रमुख मोहम्मद युनिसले भनेका थिए। र हालै मात्र इस्लामाबादमा बङ्गलादेशको प्रतिनिधि पनि थिए, अनि त्यहाँ मन्त्रीले पनि के भन्यो भने सार्क एक्टिभेट गर्नु पर्यो, यसरी भएन भन्ने कुरा आयो। यदि इन्डियाले खुट्टा तानिरह्यो भने एउटा मुद्दा पाकिस्तानसित बाइल्याटरल प्रब्लमले पुरा रिजनलाई त असर पार्न भएन नि। उसैको सिद्धान्त पहिला उसले प्रतिपादित गरेको सिद्धान्त अनुसार यो त कलेक्टिभ मुद्दा हो, सार्कका इस्युजहरू हामी त यहाँ त भेट्न पर्यो नि भन्दाखेरि नगर्ने भनेपछि यहाँ चाहिँ अहिले के कुरा उठ्या छ भने अरू सार्कका अरू राष्ट्र इच्छुक राष्ट्रहरू सङ्गठित हौँ भन्ने छ। त्यसमा अब नेपालले त आजको मितिमा यी ठुला तिनवटा दलका नेताहरू कोही पनि त्यसमा भाग लिँदैनन्, त्यस्तो बन्यो भने भाग लिँदैन, यिनीहरू इन्डियाको इसाराबाट हिँड्छन् अहिले। अनि इन्डियाको इसारा भनेको इन्डियाले बिमस्टेक बनायो सार्कको अल्टरनेटिभको रूपमा, पाकिस्तानलाई आउट गर्ने, अनि बङ्गलादेशलाई भुटानलाई राख्यो अनि थप्यो है, म्यानमार त छँदै थियो, थाइल्यान्ड राख्यो, तर विडम्बना त्यसको हेडक्वार्टर ढाका।
हजुर हजुर
अब अहिले त मोहम्मद युनिसले त पुरा पाकिस्तानसित पनि एकदम राम्रो सम्बन्ध, 50 वर्षसम्म नभएको सम्बन्ध राख्यो। पाकिस्तानको राष्ट्रपिता भनेर मानिने जिन्नाको डेथ एनिभर्सरी पहिलोचोटि 50 वर्षपछि मान्यो, अस्ति कार्यक्रमै गर्यो उसले चाहिँ। अनि मिलिट्री एक्सचेन्जेस भइरहेछन्, पर्सनलहरूको एक्सचेन्जेस भने उनीहरूको सम्बन्ध त्यसरी गएको छ। अनि उसले हेडक्वार्टर चाहिँ त्यहाँ राखेको छ, फेलखानी भयो। अनि भालुको कम्पट भनेर थाइल्यान्डले मान्यो, बल्ल बल्ल एक वर्ष ढिला गरेर त्यहाँ शिखर सम्मेलन त गर्यो बिमस्टेकको। तर त्यो गर्दाखेरि मोहम्मद युनिससँग चाहिँ त्यहाँ नेपालले चाहिँ फेरि अरू अरू कुरामा यहाँ यताउता हुन्छ नि, अनि नेपालले अगाडि बढाउनै खोजेन। र त्यसमा के भन्न खोज्यो भने बिबिआइएनकै सब मेम्बर छ, बिबिआइएन भन्दाखेरि बङ्गलादेश पनि, नेपाल पनि, भुटान पनि, इन्डिया पनि, बिबिआइएन भने अर्को बनायो फेरि।
हजुर
अब यसलाई पनि यो सार्कको सट्टामा बन्यो, किन बिमस्टेकमा छैन नेपाल, नभएपछि बिबिआइएनले कभर गरिदियो, पाकिस्तान आउट भयो। त यसरी गर्दाखेरि मिटिङ हुँदाखेरि खड्ग ओलीले चाहिँ मोहम्मद युनिससित भेटेन, छिमेकी राष्ट्रको पहिलोचोटि भेट हुने अवसर हुँदाखेरि भेटेनन् इन्डियाको इसारामा, नत्र त वान अन वान कुरा त हुन्थ्यो नि त, त्यस्तोमा हुन्छ, गरेनन्। पहिलोचोटि त्यस्तो भयो, छिमेकी राष्ट्रसँग नेपालको सरकार प्रमुख वा डेलिगेसनको प्रमुखले नभेटेको कुनैसँग पनि। र मोदी चाहिँ अब बङ्गलादेशलाई चिराउन सकेन, बङ्गलादेशको यो सामरिक हिसाबले त उसको भाउ त नेपालको भन्दा बढी छ, त्यो त पक्कै हो। त्यो हुनेखेरि उनीसँग चाहिँ भेट्यो, मोदीले भेट्ने, तर मोदीको इच्छाअनुसार नेपालले, नेपालका प्रधानमन्त्रीले भेटेनन्। यही हो हाम्रो परराष्ट्र नीति। यसबारे चाहिँ तपाईँले यहाँ परराष्ट्रविद भन्नेहरू, पूर्व उहाँ परराष्ट्र सचिवहरूले बोल्दैन यहाँमा चाहिँ, बोल्यो भने गोष्ठीमा नबोलाउला, तिनीहरूकोमा यसो वर्षको एकचोटि उहाँ पिण्ड खान बोलाउलान्, उहाँ राष्ट्रिय दिवसमा फेरि मलाई नबोलाउलान्, मेरो प्रतिष्ठा घट्छ भन्ठान्छन् र बोल्दैनन्। न त बोली हुन्छ नि त्यसमा के रहेछ त भने।
ठिकै हो, त्यो नभेट्या के हो र, किन भेट्ने, फुर्सद भएन भने नि हुन्छ। यहाँ चाहिँ स्कुल उद्घाटन गर्न जान्छन्, कुनै मन्त्रीलाई प्रधानमन्त्रीलाई आफ्नो गाउँको स्कुलको उद्घाटन गर्न मन लाग्यो भने जाने अनि सबैलाई देखाउने, राष्ट्रिय उहाँ करदाता पैसा खर्च गरेर जान्छन्। कोहीलाई रारा जान मन लाग्यो अनि हेलिकप्टर लिएर जान्छन्, ट्रुप लिएर जान्छन्। 30 लाख खर्च गरेर एकै दिनमा फर्किनु भयो भने त्यहाँ ओभरनाइट बस्ने भने त कुरा छोडिदिनुहोस्, कति लाख लाग्छ हाम्रोलाई। त यस्तो गरेकोले सार्क यसरी सुरुदेखि नै धर्म लाउने काम गर्यो इन्डियाले र अहिले 12औं वर्ष टेक्यो। सार्कको इतिहास आज कम्प्लिट भयो 40 वर्ष।
हजुर
40 वर्षमा 11 वर्षसम्म सम्मेलनै भएन, शिखर सम्मेलन भारतकै कारणले यत्रो वर्षसम्म हुँदै भएन। सार्कको यस्तो महत्त्व उस्तो महत्त्व त जसले नि भनिदिन्छ, तर यो के हो त, अर्ग्याले हो कि होइन बोल्न पर्यो नि त। अनि बाइल्याटरल इस्युले रिजनल इस्यु दबाउनु हुन्छ कि हुँदैन? यो त रिजनल शिखर सम्मेलन त अर्कै हो नि, यहाँ विभिन्न राष्ट्रहरू भेटिरहेको हुन्छन्। ऊ G20मा नि त अनेक किसिमको छ, G7कै कुरा गरी हुन्छ होइन र, त्यहाँ सबै राष्ट्रदेशको कुरा मिलेर हुँदैन नि, त्यो सम्मेलन त गरिरहन्छ नि त। भन्दाखेरि भारतकै अर्कैले हो। भारतीयहरूले बुझेका छैनन् कि जमाना के हो भनेर। आजको 10 वर्षमा बढीमा हाम्रो उत्तरी बोर्डरबाट पुरा लिङ्क रोड जान्छ ट्रेन। त्यहाँ चीनले चाहेको बखत कुनै पनि समय यहाँबाट रेलवे लिङ्क बनाउँछ, यहाँका लसुन प्याज अनि वेस्ट एसिया पनि जान्छ, तिब्बत पनि जान्छ। यति मात्र भन्छु। विकल्प भू राजनीति भने सधैँ एउटै हुन्छ हुँदैन, सबलाई त्यही भनिरहेको। यहाँ चाहिँ कोही कोही अब यहाँ दलीय प्राध्यापक हुन्छन् अनि उनीहरूले भन्छन्, उनीहरूभन्दा कम अध्ययन त मैले नि कम गरे जस्तो त लाग्दैन, हामीलाई पनि त थाहा छ नि त। अब उता फर्किने भयो उत्तरतिर, पहिला पो हिमालयन ब्यारियर, नेचुरल ब्यारियर भन्थे, हाम्रो चाहिँ सुरक्षाको हिसाबले चाहिँ त्यहीँसम्म हो भने चाहिँ त्यहीँसम्म हामीले हेर्नुपर्छ, त्यहाँ केही हुन लाग्यो भने हामी अगाडि आउनुपर्छ भनेर भारतको दाबी त लाग्दैन। भोलिको दिनमा फरक हुन्छ, भोलिकोमा टुक्राउने हिसाबले डराउनै पर्दैन। नेपाल टुक्रियो भने नोक्सान भारतलाई हुन्छ भन्ने भारतले राम्ररी बुझेको छ। उसका चाहिँ रह्यो पह्यो छोक्रा मात्र जान्छ, अरू जम्मै फाइदा नेपाललाई नै हुन्छ। उसको दबदबाबाट अलग्गिँदाखेरि भन्ने त एउटा विकल्पको रूपमा बिस्तारो बन्दैको छ भन्ने त उसलाई नै थाहा छ। नदी नाला नेपालबाट जाने र त्यसले नेपालको स्टेटस बढ्ने, नेपालको स्टेटस बढ्दाखेरि इकोनोमीलाई चाहिँ नर्थबाट गर्ने, नर्थबाट गरेपछि सेन्ट्रल एसियाको पनि इन्ट्रेस्ट बढ्ने। 1947सम्म रुसकै इन्ट्रेस्ट तिब्बत र नेपालमा थियो। यो त त्यहाँका डकुमेन्ट्सले मजाले देखाउँछ। 2004-5 सालसम्म त्यहाँका डकुमेन्ट्स, एउटा डकुमेन्टले होइन, सयौँले, बेलायतको डकुमेन्ट्सले देखाउँछ, रसियन डकुमेन्ट्सले देखाउँछ। उनीहरूले त जम्मै आर्काइभ ओपन गरेका छैनन्, तर बेलायतले गरेका छ, अमेरिकाले गरेका छ, इन्डियाले गरेका छ। अनि अमेरिकाले के के भएको थियो इन्डियामा भनेर त त्यहाँका राजदूतहरूले, त्यहाँका डेलिगेट्सहरूले तयार गरेका रिपोर्टहरू हेर्दाखेरि त के देखिन्छ, चासो पुरा राख्या नेपालसम्म। त्यसैले त रुसले यहाँ चासो राख्छ भनेर रसियालीलाई यता आउँदैन आओस् भनेर बेलायतीहरूले कोसिस गरिरहेको हुन्थ्यो दिल्लीबाट उपनिवेश हुँदाखेरि भारत। त अहिले यो छ। र यतिमा एउटै लाइनमा भनौँ, सङ्घाईबाट इरानसम्म 10,000 किलोमिटरको रेलवे तयार गरेर सी रुटभन्दा 40% कम दिनमा कम खर्चमा ट्रान्सपोर्ट गर्न सक्ने गरी यहाँ 3 महिना भयो अहिले ट्रेन गयो सङ्घाईबाट 10,000 किलोमिटर। नेपालको त केही सय किलोमिटर गरेपछि यहाँबाट मजाले पुग्छ। अझ त्यहाँभित्र पनि यो सब लिङ्क रेलवे केही बनाएपछि, यहाँ एक्स्ट्रा केही बनाइदिएपछि अरू जिल्ला पनि केही कभर गर्ने हुन्छ। 3 लिङ्क गरेर जान्छ। जाँदाखेरि भोलिका दिनमा यो 10 वर्ष बढीमा अहिलेका जेन्जी युवा भए बेलामा बढी पाका युवा, अलिकति पाका युवा भने अहिलेका जेन्जी गगन थापाको उमेर भइन्जेलमा त्यो भइसक्छ। त्यसरी जान्छ। विकल्प यो भारतले पनि यो हेरेको छ। यहाँका नेताहरूले त अहिले आफूलाई पुग्यो, छोराछोरीलाई बाहिर पठाउला, जस्तै यहाँ गणतन्त्र आयो भने, गणतन्त्र हट्यो भने जसले हटायो उही सखाप हुन्छ, सखाप पार्छु भने जस्तो गरेर उहाँ वामदेव गौतमले भने सुनेको थिएँ क्या। यिनकै उहाँ कसलाई आएको, असहायलाई, अपाङ्गहरूले पाउनुपर्ने स्कलरसिपमा आफ्नो छोरा पठायो होइनन् चिन यिनले, हामी त बिर्सिँदैनौँ नि त सबै। राजाको टिका लाउने को अरू जाँदैन थिए, यिनी मात्र गएको हुन् गणतन्त्रवादी यिनले। अनि भ्रष्टाचारी नम्बर 1 भनेर नाम निकालेको, 2 3 भनेर एमाले पार्टी फुट्दाखेरि मूलधारको एमाले नाम निकाल्दाखेरि खुला मञ्चमा यिनैको नाम पनि आएको थियो, वामदेव गौतम पनि यी हुन् यिनी भने चाहिँ। अनि नोमिनेटेड हो नि अप्पर हाउसको पनि प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर कराउने यिनी नै हुन्। यस्ता यस्ता यिनी त एकजना मात्र भए, नेता यस्ता, मुलुक यस्तो, परराष्ट्र नीति यस्तो, सार्कको परिप्रेक्ष्यमा भने। अनि सार्कमा यत्रो योगदान हुन्खेरि नेपालले गजब गरे हो भनेर नेपाली कांग्रेस निकटका प्राध्यापक, एमाले निकटका प्राध्यापक, विज्ञहरू, राजदूतहरूले कहिल्यै भनेनन्, पहिला कहिल्यै भनेन। यही हेऱ्यो हुन्छ। नाकाबन्दी जुन 46 सालमा 15 महिना पुरा 16 महिनासम्म लगायो, 16 महिनासम्म भारतले। त्यो बेलामा जो जो राजदूत बने बहुदल व्यवस्था आएपछि तिनीहरूले कहिले पनि भारतले यत्रो अन्याय गर्न नहुने भनेर कहिले भनेन। यिनीहरूको जवाफै के हुन्थ्यो भने नेपालले त्यसै न्यु खोज्नुहुन्छ, त्यसै न्यु खोज्यो अरे केमा न्यु खोज्यो भनी हुन्छ नि त। अनि कोही कोही चाहिँ ब्रेकफास्ट मिटिङमा गयो भने सामूहिक दर्शन पनि त्यसमा प्रोटोकल मिचेर जाने। मै भन्छु नि, म जस्ताले पनि हामी त राष्ट्रियताको कुरा गर्ने, डुबे डुब्छ, त्यसमा त युद्धमा जाँदै नजाऊ, युद्धमा जाँदा त कोही न कोही मर्छन्, त्यहाँ मर्न जाने होइन भने जस्तो गयो जान्छ, आफ्नो अडानमा बसिन्छ, 20 वर्षपछि पनि फर्केर ल्याउँछन्। नत्र यहाँ ग्रेटर नेपालको कुरा गरिरहेको छ नि त मान्छेले, 20औं वर्षदेखि 25औं वर्षदेखि गरिरहेछन्, एक दिन एक दिन ल्याउँछु भनेर भनेर बस्छन् नि। खायो अरूले भने पनि फेरि ओकाली आउँछ भनेर आउँछन्। अब त जमाना फरक भयो, एकचोटि अर्कोले लगाएर खाँदैन र इन्डियाले पनि लाँदैन, लानु चाहिँ लानु सक्दैन है, धेरै दुःख दिन सक्छ, अनेक किसिमको ट्रिटी गर्न सक्छ।
हजुर
बलियो भएपछि ट्रिटी रद्द गरिन्छ। अब त 1950का ट्रिटी जस्तो रद्द गरिन्छ। अब त बलियो भएर आएपछि बोर्डर सिल गर्नुपर्छ, सिल हुनपर्छ। अनि यो नेपालको बोर्डर जुन छ, यो बोर्डर नेपालको लागि होइन, त्यो भारतको लागि हो ओपन गरे। उसलाई गाह्रो भए यो रिभाइज गर्नुपर्छ भन्थ्यो, उसका यहाँका प्यादाहरूले हो कहाँ छ यसरी गर्नु, सफ्ट बोर्डर भने हुन्छ, किन चाहिन्छ भनेर। अनि कहाँ कहाँ कुन कुन मुलुकमा छन् विश्वका भन्न अनेक किसिमको उदाहरण दिन्छन् उनीहरूले चाहिँ उसका प्यादाहरूले। त्यो 1950 ट्रिटी असमान भन्नुपर्छ। अब यो चर्को स्वरमा आउँछ यसमा। अब राम्रो भयो, भारतमा पनि ठुलो परिवर्तन भयो विदेश नीतिमा, सबैभन्दा नजिक त नेपाल हुनुपर्ने, कति कुरा मिल्छ, त्यस कारणले हामीले दबाउनु खोज्नुहुन्न। अब जमाना फरक भयो, भू राजनीति फरक भयो भनेर उसमा ज्ञान आयो भने त फेरि राम्रो सम्बन्ध नै गर्नुपर्छ।
हजुर हजुर। यो सार्कको स्थापनाको सन्दर्भमा हामीले कुराकानी गरिरहँदाखेरि अब यसलाई विस्थापन गर्ने प्रमुख भूमिकाको रूपमा इन्डिया देख्यो। अहिलेको यो परिस्थितिलाई लिएर इन्डियाले चाहिँ यसो गर्नु हुँदैन थियो अथवा यो परराष्ट्रको सन्दर्भमा केही करेक्सन गर्ने उसको केही त्यस्तो मनोसाय, केही प्रायश्चित पश्चाताप भएको देखिन्छ कि यथास्थितिमै छ अहिले इन्डिया?
अनि अहिलेसम्म त गरेका छैन सार्वजनिक रूपमा, तर उसले चाहिँ आफ्नो इज्जत जान्छ, प्रतिष्ठा जान्छ भनेर यहाँ दक्षिण एसियाली सबको त्यो दृष्टिकोण चाहिँ त्यस्तै हुन्छ आफूमा चाहिँ, किन त्यो एडमिट गर्न चाहँदैन, तर ऊ पछाडि परेको बुझिसकेका हुन्छ। अनि अहिले अकस्मात माने जस्तो गर्न भएन, त्यस कारणले त्यो वातावरण बनाउला, उसलाई हानि भइरहेछ, उसलाई नोक्सान भइरहेछ। अहिलेकै जस्तो सरकार यही तिनवटा दलकै बाहुल्यता भइरह्यो भने यही नै हुन्छ र भारतले यही गर्छ। तर नेपालमा ठुलो परिवर्तन भयो भने भारतलाई आलोचना गर्नु पर्दैन, वैकल्पिक स्वरूप, यो विकल्प स्वरूप दुईटा तिनवटा अरू राष्ट्र मिलेर, जस्तै साना राष्ट्र भनेर मालदिभ्स कति पर छ, इन्डियाबाट त कति पर छ भने नेपालबाट त हुने भयो। ऊ चाहिँ सी लक्ड, हामी ल्यान्ड लक्ड। मालदिभ्स, भुटान, नेपाल, भुटानलाई त नजा भन्यो भने आउँदैन भुटान त, हामी आउँला। बङ्गलादेश, भुटान र मालदिभ्स गर्छ साना राष्ट्र भनेर।
एउटा त्यही बनाउने नि, के गाह्रो छ र? अनि यहाँ त जोडिनै पर्छ, छिमेकी नै हुनुपर्छ, ल्यान्ड टेरिटोरीसित नै अथवा ल्यान्डसितै जोडिएको छिमेकी राष्ट्र हुनुपर्छ भन्ने नियम त कहीँ छैन नि। बनाउने नै हो, बनाउने नि। कहाँको मुलुक कहाँबाट बनाउँछ भने हामीले श्रीलङ्का, र अहिले त श्रीलङ्का, मालदिप्स, नेपाल, बङ्गलादेश मिल्छ अहिले चाहिँ। अहिले मालदिप्स पनि पुरा त्यहाँ राष्ट्रवादी सरकार छ, राष्ट्रियतालाई नम्बर 1 दिएर कति दुःख दियो। त्यहाँ इन्डियन टुरिस्टहरूबाट त्यहाँको इकोनोमीलाई धेरै हेल्प हुने, तर उसले अडान लिएको एक वर्षपछि फेरि इन्डियन टुरिस्ट जान लाग्यो उसले, किनभने उसले त्यहाँ चिनियालाई दिइसक्यो एउटा पोर्ट चाहिँ, उसले त्यहाँ मर्मत गर्ने इत्यादि भनेर चिनियाको प्रवेश भयो। इन्डियालाई त ठुलो नोक्सान, मोदीको फेल, कहिले नभए चिज भयो। बङ्गलादेशमा पनि एउटा टापु पाइसक्यो चिनले, अब त फरक भयो, बङ्गलादेशमा टापु छन्, उसले लियो भन्दाखेरि भोलिका दिनमा यहाँ परिवर्तन भयो भनेदेखि एउटा नीति इन्डियाको एगेन्स्टमा मानोस् नमान, हामीले इन्डियाको एगेन्स्ट भन्ने छैन, सार्कलाई त जहिले पनि रिभाइभ गर्ने, तर इन्डिया नआइकन हामीले चाहिँ अरू सम्बन्ध कायम गर्नुहुन्न भन्ने त कहीँ छैन। त्यो अडान लिइन्छ, लिनुपर्छ। श्रीलङ्का आजको मितिमा श्रीलङ्का, बङ्गलादेश र मालदिप्स र नेपाल त्यहाँ मिल्ने हो भने आउँछन्, पाकिस्तान पनि आउँछ। अनि गर्छ के? अब पहिला जस्तो होइन, भू राजनीति भन्दै इन्डियाले जे भने त्यही मान्नुपर्छ। उत्तरमा केही छैन, दक्षिणमा जम्मै हामी त दक्षिणमुखी हौँ भनेर भने जस्तो अब हुँदैन। अनि त्यसैले उसले केही न केही चेन्ज गर्नुपर्ने हुन्छ। कथम उसको सरकारै परिवर्तन भयो बीजेपीको आगामी चुनावमा भनेदेखि सायद उसले यो रिभ्यू गर्छ, नत्र त्यो त काङ्ग्रेसको लिगेसी हो नि त बिगारे त पहिला त होइन। बीजेपीको पनि आगामी चुनावमा आयो भने अर्को प्राइम मिनिस्टर हुन्छ, अनि उसलाई पनि सजिलो। अब बिस्तार त्यहाँ भन्न पर्दैन, सार्कलाई पनि एउटा एउटा त्यहाँ अनेक उपाय हुन्छ, अनि बिस्तारै ग्रेजुअली आयोजना गर्छन्। अनि नेपालको चाहिँ सार्वजनिक रूपमै सार्क चाहिँ यसरी हामीले अगाडि कुरा मिलाउन नसकेकोमा हामीलाई पश्चाताप छ त बोली हुन्छ नि त। यहाँ त्यो क्षमता भएको एउटा प्रधानमन्त्री छैन, एउटा दलीय विज्ञ छैन, दलतिर निकट भएको, यो यति त बोली हुन्छ नि होइन। यो ढिला भयो, यो त दुःखको कुरा हो, मिलाउनु पर्छ भन्यो कसैले चाहिँ। यदि द्विपक्षीय समस्या छ भने पनि त्यो द्विपक्षीय समस्याले सामूहिक विषयलाई नकारात्मक असर पार्न दिनुहुन्न भन्न त सक्नु पर्यो नि त, भाषा यही भन्ने हो, उनीहरूले गर्दैनन्। त्यसैले सबै राष्ट्र बाँकी चुकचुकाइरहेछन्। भुटान पनि इन्डियाले जे भन्यो त्यही मान्नुपर्ने, 1949 को ट्रिटी उसले लाद्यो, त्यो लादे बापत उसले जे भन्यो त्यही बोल्छ उसले त। नत्र भुटानको पनि त्यही एउटा मात्र मञ्च हो अरू विदेशी राष्ट्राध्यक्षहरूसित भेट्ने अथवा कार्यकारी सरकार प्रमुखसँग भेट्ने, अरू अवसरै छैन उसलाई। अनि मालदिप्स यिनीहरू चाहिँ एक्लो किन हुने, हामी चाहिँ एउटा आफू आफूमा त मिल्नुपर्छ भनेर अरूसित। अनि इन्डिया आएर इन्डियाले दुःख दिइरह्यो भने पनि नेपालसित सम्पर्क बढ्थ्यो। अनि नेपालको त परराष्ट्र नीति यस्तो हो कि मोहम्मद युनुसलाई आज निम्ता दियो भने उनी भोलि आइपुग्छन् काठमाडौँमा औपचारिक भ्रमणमा। कहिले यिनीहरूले गर्दैनन्। यही सुशीला कार्कीले नै गरे हुन्छ, निर्वाचनको लागि आयो भने सरकारले पनि आँट गर्ने हो भने आऊ भन्ने हुन्छ, बोलाऊ भन्ने हुन्छ, बोलाउने उनी आउँछन् यहाँ भव्य स्वागत गर्ने, तर इन्डिया रुचाउँदैन भनेर नेपाल गर्दैन। म त्यसै भन्छु, नत्र त्यसै अरूलाई चाहिँ यिनीहरू चाहिँ नालायक हुन् भनेर त्यसै भन्नुहुन्छ, प्रमाण यही नै हो। हामीले किन दिनु नहुने? बङ्गलादेश धेरै कुरा बङ्गलादेश र हाम्रो मिल्छ इकोनोमीको हिसाबले, समस्या उस्तै उस्तै छ धेरै कारणहरूबाट। लामो हिस्ट्री गयो भने उनीहरूले उहाँ नेपालसितको सम्बन्ध ट्रेस गरेर हामीसित कुरा गर्छन् बङ्गलादेशी बुद्धिजीवीहरू, अनि उनीहरूले नेपाललाई निकट ठान्छन्, तर इन्डियाले दबाइरहेछ। तर नेपालीहरू र हाम्रो कुरा बढी मिल्छ पाकिस्तानीसँग भन्दा पनि बढी भन्छन् उनीहरू त। न त दुवै मुस्लिम मेजोरिटी राष्ट्र हुन्, पहिला त पूर्व पाकिस्तानी भएर बस्या हो, तर उनीहरूले अरू मुलुकभन्दा त्यहाँका एलिटले नेपाललाई बढी नजिक मान्छन्। यो कुरो आम नेपालीले नै कति ध्यान नदिरह होला, उसी त बढाएकै छैन। र उसको महत्त्व त अहिले बुझ्यो, अडान लिएर बस्दाखेरि त कतिजना आए के के गरे त हेरी हुन्छ नि त। अनि उसित सम्बन्ध बढाउनु पर्छ नि। अरूले यहाँ गरिब भयो गरिब भयो अनि गरिब भयो भने त इन्डिया नै के को धनी हो र? अनि मैले आम नेपालीलाई बुझाउनलाई 10 जनाको परिवार छ, 20 रुपियाँ जम्मा आर्जन गर्छ दिनको। अनि 4 जनाको परिवार छ, 19 रुपियाँ आर्जन गर्छ। को धनी भन्दाखेरि कुन चाहिँ हो? 20 रुपियाँलाई धनी भन्ने कि 4 जनाले 19 रुपियाँ कमाए धनी, 10 जनाले चाहिँ 20 रुपियाँ कमाए धनी, को धनी हो? यही हो जिडिपी भने यिनीहरूले चाहिँ। त्यहाँ कति गएको छ भन्दाखेरि इन्डिया नम्बर फोर्थ अब थर्ड हुन्छ भनेर हुँदैन, नत्र त नर्वे सर्वे त कहाँ गयो, अब कहाँ कहाँ खत्तम। तर लाइफस्टाइल के छ, लिभिङ स्ट्यान्डर्ड के छ हेरी हुन्छ नि त। मैले यो आम नेपालीलाई बुझाउनु खोजेको कुरा चाहिँ इकोनोमिस्टहरूले त बुझिहाल्छन्, यो कुरो नबुझ्ने त कुरै छैन। त्यस कारणले सार्क एउटा साह्रै ठुलो गाँठो बन्न गयो भारतका कारणले। भारतले मिलाएर मिलाएर भन्दा त्यहाँ थुप्रै छ, यहाँ अहिले व्याख्या नगर्ने, उसले चाह्यो भने हुन्छ र करेक्सन त्यसरी हुन्छ र उसलाई पनि राम्रो हुन्छ है। म जस्ताले त त्यो ठिक गर्यो, अब मिस्टेक भयो, मिस्टेक हो, तर करेक्सन गर्यो। त्यत्रो ठुलो राष्ट्रले करेक्सन उसले गर्यो, गरेको राम्रो हो। अहिले न्युरेर आयो भन्ने शब्द युज गर्दिनँ म चाहिँ गर्दिनँ। त्यो त एउटा पक्षपातीले पो गर्छ, निष्पक्षले गर्दैन। त्यस कारणले 40 वर्ष पुर्याएको सन्दर्भमा सबै खिन्न भए, भारतसहित। भारत चाहिँ यो बेकारमा यो भालुको कम्पट पहिलेदेखि हामीले नरुचाएको, अरूले पनि भाउ यहाँ पाउने भयो भनेर ऊ त्यस कारणले सागदेखि खिन्न है। अरू राष्ट्रहरू खिन्न थिएनन्, अरू सबै राष्ट्र खुसी, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, मालदिभ्स, श्रीलङ्का, नेपाल, भुटान, यतिको राष्ट्र खुसी हुने कुरामा भारत अर्घेलो बन्दाखेरि के होला उसैले हेरोस्। अब यहाँको परराष्ट्र नीति त यहाँ हेऱ्यो भने अखबार, भारतको सहसचिव पनि परराष्ट्र सहसचिव कैयौँ छन्, नेपालमा त कैयौँ छन् भने उहाँ त हुने नै भए। अनि नेपाल र नर्दर्न डेस्क भने भुटान तिब्बत पनि हेर्ने फेरि है, तिब्बत हेर्ने रे। अब कुरो बुझ्नुहोस्, तिब्बत त राष्ट्र त होइन, हेर्ने त्यो हेर्ने सहसचिव यहाँ आउँदाखेरि ऊ कसलाई भेट्छ हेऱ्यो हुन्छ, हाम्राले कहिले काहीँ भेट्या देखिँदैन। अनि सधैँ नै रेसिप्रोसिटी हुँदैनन्, मैले बुझेको छु। तर सहसचिव आउँदैमा कसले भेट्छन् हेर्नु न, मन्त्रीभन्दा बढी माथि भेट्यो कि त खत्तम, मैले देखाएको थिएँ। मन्त्रीसम्म चाहिँ मिल्छ, मन्त्रीसम्म चाहिँ होइन, तर त्यो पनि हेर्नुपर्छ। कैयौँ वर्ष भयो हाम्रो यहाँ गयो बेलामा उसको मन्त्री भेट्दैन, हामीले चाहिँ भेट्ने, उसको प्रधानमन्त्रीले कहिले नभेट्ने, हामी चाहिँ आयो कि भेट्नुपर्ने, कहिले द्वारिका होटेलमा लाइन लाएर बस्नुपर्ने, त्यो गर्नुहुन्छ कि हुँदैन हेर्ने हो। परिवर्तन भयो भने त्यस्तो हुँदैन।
अब छोटकरीमा सेनाको भूमिकाको विषयमा कुराकानी गरौँ। जेनजीको आन्दोलन पश्चात चाहिँ सेनाको भूमिकाको विषयमा विभिन्न खालका टिक्का टिप्पणी भइरहेका छन्। एउटा कोणबाट सेनाले अहिलेको सन्दर्भमा जुन प्रकारको भूमिका खेल्नु पर्थ्यो त्यो ठिकै हो भन्ने कोणबाट पनि चर्चा भइरहेको छ, टिप्पणी भइरहेको छ। अर्को कोणबाट कहीँ न कहीँ सेना अलिकति चुकिया हो कि राष्ट्रको सन्दर्भलाई लिएर सेनाले जुन प्रकारको भूमिका खेल्नु पर्थ्यो त्यो अलिकति खेलेको छैन भन्ने कोणबाट पनि चर्चा भइराखेको छ। सेनाको अबको भूमिका पनि अलिकति महत्त्वपूर्ण छ र यदि सेना चुक्यो भने चाहिँ जो बाह्य शक्तिले नेपालभित्र खेलिरहेको छ सेनाको अलिअलि भएको औचित्य पनि समाप्त हुन सक्छ भन्ने कोणबाट पनि चर्चा भइरहेको छ। सेनाको यो पछिल्लो भूमिका र अब आउने जिम्मेवारीको विषयमा, अब आउने कर्तव्यको विषयमा केही यहाँले अध्ययन गर्नुभएको छ अथवा यो विषयलाई कसरी हेर्नु भएको छ?
यो सार्कलाई नै पनि यो सुरक्षाको दृष्टिले भारतले हेरे हो। अनि सुरक्षाको दृष्टिले हेर्दाखेरि अरू राष्ट्रहरू एकजुट भयो भने उसको सुरक्षाको दृष्टिले पनि कमजोरी हुँदै जान्छ, कमजोर हुँदै जान्छ भन्ने हो उसको चाहिँ। अरूका सेनाहरू, अरू मुलुकका सेना दरिलो भयो भने र स्वतन्त्र रूपमा उनीहरूले डिसिजन लिन सक्ने भयो भने, स्वतन्त्र रूपमा भने राष्ट्रिय हिसाबले भने हो, उहाँ सरकार एकातिर सेना एकातिर भन्न खोजेको होइन, स्ट्रेन्थ नबढोस् भन्ने छ भारतको। अनि उसले त्यो रूपबाट, त्यो एङ्गलबाट बढी सार्कलाई हेरे सुरुदेखि नै। अब यहाँले सोधेको यो तत्कालीन प्रश्नमा चाहिँ नेपाली सेनाको बथुवाई गर्ने नम्बर 1 दल प्रतिबन्धित समयदेखि नै र 7 सालदेखि नै, वास्तवमा 7 साल फागुनमा 7 गतेदेखि नै नेपाली कांग्रेस हो। पहिला चाहिँ नेपाली कांग्रेसले किन सेना चाहियो, यिनै चाहियो भन्थ्यो। उहाँ लडाइँको टाइममा उहाँ 2 लाख गोर्खालीले भाग लिएका थिए लडाइँमा, 55 लाख पनि जनसङ्ख्या नभए बेलामा युद्धमा, विश्वयुद्धमा 9000मा झारे
हजुर हजुर हजुर
है त्यो पिरियडमा 17 साल अगाडि 9000मा।
हजुर हजुर
पछि विभिन्न कारण सबै थोक गरेर अब धेरै बेली विस्तार अहिले नगर्नु, अहिले 92 93 94 हजार कति छ, 90,000 नआएको छ अहिले। अब स्वर्णिम वाग्लेले 2 वर्ष जति अघि सार्वजनिक रूपमै अब त्यहाँ प्रसङ्गै नहुँदा नहुँदै अब नेपाल सेनाबारे कठोर निर्णय गर्ने बेला आयो भनेर सार्वजनिक रूपमा भन्यो। स्वर्णिमले त्यसो भने हो नि त। त्यो भनेको के भनेदेखि यहाँ सङ्ख्या बढी भयो, के खान राख्ने, न माओवादी युद्ध छ न के छ। पहिला दरबारले पो आफ्नो शासन राख्नलाई सक्रिय राजतन्त्र निर्दलीय प्रजातन्त्र टिकाउनको लागि भनेर यिनीहरूले त्यही आक्षेप लाउँथे। अनि घुमाउरो पाराले त्यो भन्दै नेपालमा सेना नराख्ने अनि अथवा कमजोर पार्ने, कमजोर हुँदाखेरि बाहिरी प्रभाव झन् बढ्छ, यहाँको राष्ट्रियताको जगेर्ना गर्नलाई कुनै न कुनै रूपले कमजोरै भए पनि सेनाको भूमिका छ भन्ने धेरैको मूल्याङ्कन, मेरो पनि। किन कमजोर त कमजोरै हो, अघि 63 सालदेखि यता त कमजोरै स्थिति, तैपनि त्यो छ भनेर त्यसको प्रतीक चाहिँ को मूल्य चाहिँ धेरै बढी हुन्छ। एउटा उनले त्यो भने अथवा पछि सुन्नमा अनुसार त्यसको भोलिपल्टै फेरि उनी आत्ते होलान्, डराए होलान्, उनका अरू गुरुहरू होलान्, गुरुहरूले केही भने कि क्या हो, नेपाल सेनाको हेडक्वार्टरसँग सम्पर्क गरेर नभेटे पनि कि अनि के के अपोलोजी मागे भनेर सुन्नमा आयो। त्यो अस्थायी रूपले यदि त्यो गरे भए अस्थायी रूपले त्यो सान्त्वना दिए मात्र त्यो भन्न खोज्या होइन भने आश्वस्त पार्न खोज्या हो सेनालाई। तर उनीहरूको आन्तरिक र अन्तस्करणले चाहिँ के भन्दो रहेछ भनेर त यही कुरा बुझियो। त्यसपछि नेपाल सेनाले नै उनीहरूलाई लेक्चर दिनलाई कसलाई बोलाएको रे, त्यो बेलाको अहिले सुमना होइन, त्यो बेला त भर्खर आएकी थिइन् नि त, उनलाई बोलाए, अरूलाई बोलाए हुँदैन नि सेनाले, उनलाई बोलाए हुन त उनीहरूले भन्दा हामीले त स्ट्राटेजिक रूपले पो बोलायो नि, पोलिटिकल उनको स्ट्याचर हुन्छ, अमेरिकीहरूले पत्याउँछन्, युवा नेत्री छन् भने होला, टिका लगाएर उहाँ सांसद बनाए पनि नेत्री हुन्छन्, नेता हुन्छन्, त्यही त हो नि, उनी पनि आएकै हुन्। अनि उनलाई बुझ्दाखेरि उनले त्यहाँ कार्यक्रमको सन्दर्भमा त्यहाँ प्रश्न गरे, तपाईँले नेपाल सेनाबारे के धारणा राख्नु भएको छ, कस्तो हुनुपर्छ भन्ने छ भन्दाखेरि हाम्रो दलमा, मेरो दल पनि भनिनन् त्यो बेला भाषा उनको, हाम्रो दलमा कोस्टारिका मोडेल नेपालमा लागू गर्नुपर्छ भनेर भन्यो। अब कोस्टारिका मोडेल भने के हो भने अब अमेरिका, मेनल्यान्ड अमेरिका निकट रहेको कोस्टारिका, त्यहाँ चाहिँ सेनै छैनन्, सेना विघटन गरेको मुलुक हो त्यो। स्वर्णिमले त्यसो भन्ने, यहाँ विघटन गरे मुलुक अनि त्यहाँको संविधानमा धर्मनिरपेक्ष छैन, क्याथोलिसिजम उनीहरूको राष्ट्रिय धर्म भनेर हालेका छन् त्यहाँ। त्यो मुलुकबाट प्रभावित यिनीहरू। हामीले त यही भन्नु पऱ्यो नि, कोइन्सिडेन्ट हुन्छ, कोइन्सिडेन्स होइन। उहाँ मुन्रो डक्टन भने अनि मनरो भन्नु, मैले मुन्रो भनेँ स्वर्णिमलाई भने हो मुन्रो, हामीले नेपालीमा उल्था गर्ने मुन्रो भन्ने हो। म पटक पटक भन्छु नि, बायोलोजी बायोलोजी भन्नु पर्दैन, तिम्रोभन्दा कम स्कुलमा पढाए मान्छे होइन म, यो पनि ध्यान दिनु भयो। अनि त्यस कारणले मुन्रो डक्ट्रिन कसरी आयो, के आयो भने जस्तै यहाँ एकातिर त्यो त्यसलाई चाहिँ नकार्न नसक्ने, यहाँ चाहिँ उहाँ क्याथोलिजम मान्ने मुलुकको विघटन गर्ने दुई दुईवटाले भन्छन् र दलमा छलफल भएको त उनले नै सेनालाई भन्दा नेपाल सेना चुप लाएर बस्यो, यसबारे कुरा गर्न सकेन। उनीहरूले सके भए कसै कसैले चाहिँ नेपाल सेनालाई होच्याउन खोज्छन् अनि अरू मुलुकको मोडेलसित दाँच्छन् जहाँ चाहिँ सेनाको उपस्थिति नै छैन। यति त बोल्न सक्छौ नेपाल सेना?
यो बोल्न सक्छ कि सक्दैन? जवाफ दिने सार्वजनिक रूपमा। अरू मुलुक जहाँ चाहिँ सेनाको उपस्थिति नै छैन, त्यस्तो मोडेल पनि नेपालमा लागू हुनुपर्छ भन्ने आशयका अभिव्यक्ति दिन्छन्। त्यस्तो नेपाल सेनालाई मान्ने हुने कुरै भएन भन्न नसक्ने, त्यो भन्न नसक्ने बन्दुक के खान बोक्ने चुनौती दिया हो तिमीहरूले। अनि यसरी बोल्न पर्छ भने पनि फ्री मै सिकाइदिन्छु, मेरै ट्रान्सपोर्टमा आउँछु, तिम्रो ट्रान्सपोर्ट पठाउनु पर्दैन। यहाँ साझा यातायात के के पाइन्छ त्यहीँबाट आउँला, हिँडेर पनि मेरो घरबाट आउनु नजिकै छ, 15-20 मिनटमै हिँडेर आउँछु, भद्रकाली आउनलाई केही गाह्रो छैन, मै सिकाइदिन्छु। भेटिसकेपछि सिकाइसकेपछि मैले भेटेको थिएँ, आज यसरी भेटेँ भनेर सोसियल मिडियामा म लेख्ने छैन, म सोसियल मिडियामा छैन विभिन्न कारणले, सिद्धान्त त त्यो सिद्धान्तको कारणले म नबस्या। मेरा निकटका साथीहरूलाई थाहा छ किन सोसियल मिडियामा होइन भनेर। अहिले सोसियल मिडियामा यो यो हुन्छ त्यसको विरोध स्वरूप भनेर मैले त उहाँ 12-15 वर्ष अगाडि नै यो भनेले गरे हो। यो चाहिँ अहिले जे जे विकृति भन्छ हो त्यसको विरोध स्वरूप हो, नबस्या हो म जस्ताले। त्यसकारण सेनाले पनि यो बुझ्नुपर्छ। अरू चाहिँ जुन राष्ट्रियतामा विशेष ध्यान दिने कोणहरू छन् विभिन्न दलमा, उनीहरूले यो विचार गर्नु पर्यो, यहाँ यस्तो प्रयास भइरहेछ, यो कमजोर भयो भने यो पनि एउटा महत्त्वपूर्ण पिलर हो नेपाल राष्ट्रको। अनि यो पिलर भत्क्यो भने पश्चिमाको लागि उनीहरूको संस्कृति, उनीहरूको धर्म, उनीहरूको अरू पोलिटिकल एजेन्डा निर्विवाद रूपले यहाँ सञ्चालन गर्न सक्ने आइएनजिओ मार्फत सहयोग भन्ने, पानीको कुरा गर्ने, स्वास्थ्यको कुरा गर्ने, पर्पस अर्थक उनीहरूको दाउती हो। खरबौँ रुपियाँ हो नि कहाँ खर्च गरेको छु, जम्मै कुरो पारदर्शिता राख्दै नराख्ने, उनीहरूले त्यसरी प्रयोग गरेका हुन्छ। अनि सेनाले यो कुरा बुझ्नुपर्छ। अर्को चाहिँ विभिन्न मिसनमा जाँदाखेरि विशेष यहाँ काउन्टर इन्टेलिजेन्स करिब करिब छैन नेपालमा, विशेष त यो घट्दै घट्दै गएको 47 सालपछि नै 63 पछि केही पनि छैन। त काउन्टर इन्टेलिजेन्स हुनुपर्छ। अरू मुलुकमा काउन्टर इन्टेलिजेन्स सशक्त हुने, अरू मुलुकले पेनिट्रेट गरे हुने, नेपालमा मात्र सुरक्षा निकायहरूमा पेनिट्रेसन छैन भने हो कि के हो बुझौँ मान्छे। अनि यो काउन्टर इन्टेलिजेन्सलाई केही पनि गरेका छैनन्, जुन गर्नुपर्ने हो, अबका दिनमा गरे पनि हुन्छ। तर सेनामा केही न केही आशा यो जेनजी आन्दोलनपछि नेपालीको बढेको छ र सेनाको भूमिका सशक्त हुनुपर्छ, ऊ अगाडि आउनुपर्छ, एक्सनमा आउनुपर्छ, अनि परोक्ष रूपमा हामी सक्रिय हुनुपर्छ। हामी त्यस्तै पऱ्यो भने हामीले जस्तो पनि कदम चाल्न सक्छौँ भन्ने आशयको अभिव्यक्ति दिनुपर्छ। आशयको अभिव्यक्ति भनेका छौँ, नत्र भने काम छैन भन्छन्, त्यो त हो। अनि यो परीक्षाको घडी किन भयो भने यसमा फेल खायो भने यिनीहरू त अहिलेपछि मोज गरेर पनि पहिला पहिला भन्थे नि त, यिनीहरूले के गर्छन् यी ढेँडेहरूले भनेर, बहुदल चाहनेहरूले 46 साल अगाडि त्यही भन्थे, यी ढेँडेहरूले के गर्छन् भनेर हेपेर छलफल गर्दाखेरि चिया दोकानमा रेस्टुरेन्टमा कुरा गर्दा यसै गरी बोल्थे। यो त थाहा पायो होला नि, ढेँडे भने कि यिनीहरूलाई भने हो, सेनालाई, प्रहरीलाई होइन, यिनीहरूलाई भने हो। अनि त्यस्तो पृष्ठभूमिका समूहहरू अहिले उहाँ दलीय सरकार बनाउने हैसियतमा पुगे। अरूले जसले चाहिँ तिमीहरूबाट यो लिउँला, जस्तै तिमीहरूको उहाँ तालिम केन्द्रमा आएर लेक्चर दिउँला भन्ने छैन नि, बोलाए नि आउन्न नि। तर तिमीहरूका जो चाहिँ मेजर थिए त्यहाँ थेसिस लेख्नु पर्यो बा एउटा रिपोर्ट लेख्नु पर्यो प्रमोसनको लागि भनेर त्यहाँ आएका त थिए नि त, आउनु त पहिलेदेखि आएको थिए, कहिलेदेखि 50 सालदेखि भन्थेँ मैले, 2050 सालदेखि। 50 सालमा के थिए अहिले सेना प्रमुख आएका थिए नि त त्यहाँ चाहिँ कहीँ हो। त्यहाँ जो जसले तालिम दिन जान्छन् म कहाँ आउँछन् फेरि, त्यहाँ मैले चाहिँ यसो लेक्चर दिनु छ, त्यहाँ यसो लाउन के भन्नु पर्ला यसबारे उसबारे भनेर आउँछन् उनीहरू आउने चाहिँ है। तर फेरि कृपया त्यहाँ बोलाऊ भनेर बोलायो नि आउन्न, आउन त किन अहिलेसम्म त नबोलाए के खान आउने। त्यहाँ चाहिँ अरू निकायहरूमा त गएको छु, कहिले कहिले बोलायो भने आउँछ। त्यसैले घुमाइ फिराई हामीलाई सेनाको आवश्यकता छ, तर त्यो औचित्य पुष्टि गर्ने बेला आयो, नभए पनि विघटन अरूले भनेका छन्, कोहीले चाहिन्छ भन्छन्।
त्यसकारणले हामीलाई अहिले सेना चाहिँदैन यत्रो हदमा। पहिला पनि 9000 थियो उहिले जनसङ्ख्या चाहिँ, त्यो बेलामा 9000 भन्दा 60-70 लाख पनि जनसङ्ख्या पुगिसकेको पनि थियो, 70 लाख। अब अहिले यति बढ्यो, त्यो जम्मै जाँदाखेरि 40,000 झार्ने, 50,000मा झार्ने, यति वर्ष लगाएर झार्ने भन्छन् होइन। अनि त्यो झार्ने झार्ने भन्दै भन्दैखेरि 50,000 पनि बढी भइसक्यो भन्छन्, 50मा झार्लान्, अनि के गर्छ त्यो 50मा झार्ने भन्यो भने किन के खान चाहियो त? सो अहिले त माओवादी युद्ध पनि छैन। माओवादी आन्दोलनको टाइममा बढाउनु पर्यो भनेर सेना बढाएको एउटा त कारण त्यो हो नि त। अनि पछि सशस्त्र चाहिँ फेरि ल्याएको, कसैले त सौता हाल्यो पनि भने, नेताहरूले पनि कसैले सौता भने, कसैले त्यो विभिन्न राजनीतिक कोणबाट विभिन्न मिश्रित प्रतिक्रिया आएको थियो। अनि यसलाई जस्टिफाई के खानु गर्ने? अब नेपालमा झन् लोकतन्त्र आएपछि यहाँ दरबार बचाउनलाई नि होइन, राज संस्था बचाउनलाई नि होइन भनेर भन्यो भने तिम्रो हैसियत के हो? अनि कहिले पनि केही पनि नगर्ने भएपछि हामी जस्ताले पनि कुरा त ठिक हो, यसको साटो त अन्तै खर्च गरौँ भन्नुपर्ने स्थिति आउँछ। त्यसकारण यो चुनौतीपूर्ण घडी तर अवसर छ है, किन सेनाको भूमिका प्रभावकारी रह्यो जेनजी आन्दोलनपछि, त्यो रह्यो र चाहिँदो रहेछ भन्ने नेपालीलाई ज्ञान भयो। नेपाल सेना किन चाहिँदो रहेछ भनेर, नेपाल सेनाको भाउ छ, यसको उपस्थिति जरुरी छ भनेर सार्वजनिक रूपमा पटक पटक बोल्ने यो नागरिक समाजको, नागरिक समाजमा त लाखौँ छन्, त्यसमध्ये म पनि हुँ, म जस्ता अरू पनि छन्। तर तिमीहरूले अहिले यहाँ दलका पिछलगुलाई मान्दै आएको छौ नि, तिनीहरूले कहिले बोलेन नि तिम्रो पक्षमा। मैले यसरी गर्दाखेरि मैले सेनालाई औँला ठडायो छैन, तिमीहरूले सकेन। अनि अरूलाई त्यसै गरी ओभरलुक गरे होला, मलाई वास्ता नगर, तर अरूलाई चाहिँ गर है, तिमीहरू गर। किन त्यो ऐन मौकामा अरूले समर्थन गर्नेमा पहिल्यैदेखि गर्दै आएको मान्छे मध्ये पऱ्यो। अहिले त यसले यसो बोल्यो भा औँला ठडायो भनेर तिमीहरूसित डराउने कुरो छैन। करदाता अरूको तिमीहरूलाई अहिले खानु पुग्ने जति पनि भइसकेको छ इत्यादि। अब प्रयोग केमा गर्छ भने पश्चिमाहरूले युएन मिसनमा जानु एउटा स्वत काम हो। परराष्ट्रमा काम गर्यो भने फर्स्ट सेक्रेटरी हो नि, सेकेन्ड सेक्रेटरी हो नि, थर्ड सेक्रेटरी हो नि, नासु भयो भने थर्ड सेक्रेटरी हो नि त हो नि, अपग्रेड गरेर परराष्ट्रको त कसरी स्ट्रक्चर बन्छ बाहिर गएला मलाई थाहा छ। अनि त्यस्तै यहाँ युएन मिसनमा गएर भत्ता ल्याउने आउने भन्ने, त्यसलाई पश्चिमाले खेल्न खोज्ने, जहिले पनि त्यो एउटा तरवार जस्तो राख्ने, के गरेर राख्ने भने नत्र घटाइदिने, अनि त यसपालि जान पाइएन भन्ने असन्तुष्टि बढ्ने सेनामा, अनि समाचार लेखिदिएपछि पुग्ने, विभिन्न एनजिओमा काम गर्ने फेरि यहाँ छन् उनीहरूका प्यादाहरू, उनीहरूले त्यहाँ सेनामा असन्तुष्टि छ, यत्रो मिसनमा गएको अहिले चाहिँ बोलाएन, यसो गरेन, सरकारको नीति यो कारणले भएन ऊ कारणले भएन, अनेक किसिमको ल्याएको छ। त्यो डराउनु भएन, चाहिँदैन भने चाहिँदैन, भएन भने भएन भन्नु पर्यो। बाँकी चाहिँ खुफिया एजेन्सी सबै र सबै चारैवटा निकायहरूले चाहिँ काउन्टर इन्टेलिजेन्स राख्ने पर्यो र नेपालमा विदेशीको लागि काम गर्ने, हाकाहाकी गर्ने मान्छेहरूलाई त थुन्न पर्यो, थुन्न पर्यो। 10 जना थुनेपछि हा हुन्छ। त्यो मानवाधिकारीको भेषमा होला, प्राध्यापकको भेषमा होला, विज्ञको भेषमा होला, शिक्षकको भेषमा होला, इन्जिनियरको भेषमा होला, डाक्टरकोमा होला। डाक्टरहरूले राखेको हुन्छ के के छ, यसको हेल्थ प्रब्लम के हो, कसो कसो हो, के के प्रिस्क्राइब गर्यो, जम्मै लगाएको हुन्छ। जम्मैको ओलीको रोग के के हो, पुष्पकमलको के के हो, शेरबहादुरको के को, जम्मै उनीहरूलाई कण्ठ हुन्छ। यो 1947 पछि 48 तिरदेखि यो बढी दक्षिण एसियामै छ, अरूको कुरा छोडौँ। किनभने यदि जिन्नाको उनलाई टिबी भएको अन्तिम घडी हुँदैछ त्यहाँ भन्ने रिपोर्ट थाहा पाएको भए पाकिस्तान हुँदैन थियो, पाकिस्तान भारतमै हुन्थ्यो भनेर थोकथोकाएका छन् भारतीयहरू। उहिलेदेखि थाहा भयो कि उनलाई टिबी भएर छ, उनको डाक्टरले अब समय धेरै छैन, उनलाई भन्ने बित्तिकै एक वर्ष पनि छैन भन्ने भयो। अति गोप्य राखे, डाक्टर उनको लोयल, कहीँ रिपोर्ट गएन। त्यो गए अब एक वर्ष ढिला गरेपछि त बङ्गलादेश पनि इन्डियाभित्र, पाकिस्तान पनि इन्डियाभित्र हुन्छ भन्ने उनीहरूले चुकचुकाएकोले यहाँका नेताहरू विभिन्न अरू व्यक्तिहरू पनि कहाँ कहाँ जान्छन् त्यो हेल्थ रिपोर्ट लिन खोज्छ। अनि अमेरिका गए पनि नेपाली नेताको अमेरिकाले दिन्छ त्यो health report, by the way.
है। र खुफिया एजेन्सी त यस्ता हुन्छन् कि एउटा अमेरिकामा नै त्यहाँका नेताहरू होटेलमा जाँदाखेरि पछिल्लो समयसम्म छ हाइली सेन्सिटिभ माइक्रोफोन, यो 50को दशकदेखि नै गरे 60को दशकदेखि चाहिँ व्यापकता आएको अमेरिकामै। कार्पेट मुनि कहाँ मुनि कहाँ के फुलदान मुनि हाइली सेन्सिटिभ माइक्रोफोन त्यही बेलादेखि राख्ने। अनि उनीहरूको कोही महिलासित सम्बन्ध भयो बेलामा उनीहरूको त्यो ह्याबिट के रहेछ, सेक्सुअल ह्याबिट कसरी सास फेर्दो रहेछ, के कुरा गर्दो रहेछ भनेर टेप गरेर राखेको छ। यो कुनै नौलो कुरो होइन, सिआइएकै रिपोर्टहरूमा छ। पछि उनीहरूकै ठुला अखबारहरूले, उनीहरूकै इन्टेलिजेन्सका मान्छेहरूले किताब लेख्दाखेरि र व्हिसल ब्लोअर कोही कोहीले चाहिँ आफ्नो संस्थाको बारेमा नि गर्न नहुने काम गर्यो भनेर लेख्ने छन्, जसलाई व्हिसल ब्लोअर भन्छ। उनीहरूले लेखेका किताबलाई उद्घृत गर्दै मैले यहाँ राखेँ। भन्दाखेरि यहाँका पनि नेताहरूलाई, जस्तै माओवादी नेताहरूको त्यहाँ राखेका छन् भनेका छन् नि, उहाँ स्त्रीगमन को कोसित के के गर्यो भने उनीहरूले राखेका छन् भन्ने छ, यस्तो छ। त्यसैले सेना सेन्सिटिभ होस् भनेर यत्रो व्याख्या गरे र होला पनि। र तिमीहरूलाई गिद्धे नजर अरूले राखे, तिमीहरू कमजोर भयो भने यहाँ निर्वाध किसिमले पश्चिमाहरूको खेल बढ्छ, एनजिओ आइएनजिओ मार्फत यहाँ बिक्न तयार हुने नेपाली धेरै नेपाली छन्, कोही पिआर खोज्ने, कोही डिबी खोज्ने, कोही उही नै उनीहरूको उहाँ स्टेटस बढोस्, उहाँ असिस्टेन्ट लेक्चरर छ भने अझ माथि जाओस्, अपग्रेडेड होस् भन्ने उनीहरू स्कलरसिप, फेलोसिप हार्वर्ड, येल सबैमा पाइन्छ, त्यो गाह्रै छैन त्यो त। त्यो टोफेल सोफेल स्याट पास गर्नै पर्दैन।
हजुर हजुर
अङ्ग्रेजी एन के न बोल्नेहरू हार्वर्डमा मैले देखेको थिएँ, त्यो चाहिँ पैसा बलले गएर छन् अरबहरू, उनीहरूलाई के चाहिँदैन चाहिँदैन, पास गरेर पठाइन्छ, अनि आफ्नो मुलुकमा गएर डाइरेक्टर जेनरल स्वतः भइहाल्छ कि सेक्रेटरी हुन्छ। अनि हार्वर्डमा यस्ता यस्ता ठुल्ठुला युनिभर्सिटीमा वा एमआइटीमा काम गर्नेहरू वा त्यहाँ अध्ययन गर्नेहरूले 2% त्यहाँको गए गरेको जर्दा गए जस्तै हो, त्यो पनि उसैको मुलुकमा गएर उसले बिगार्ने हो, के फरक परेर? ऊ अयोग्य छ भने अमेरिकामै ठुलो काम त उसले पाउँदैन, दिँदैनन्, त्यस्तो गर्छन्।
हजुर हजुर हजुर
जस्तै जेएनयु त राम्रो युनिभर्सिटी हो, एकदम स्रोत भएको हो, राम्रो छ, प्राध्यापकहरू पनि राम्रो छन्, तर त्यहाँ जाँदैमा सबैजना होइनन्, त्यहाँ कसैलाई पिएचडी दिन्छन्। ऊ मैसित कुरा गरेको थिएँ साँच्ची यो केही वर्ष अगाडि, यस्तो यस्तो भयो भने त हामी पठाउन सक्छौँ नि भनेको थियो पिएचडीको लागि, राम्रै पुरा फुल स्कलरसिप दिएर इन्डियन एम्बेसी केले भनेको थियो मैसँग, यो करिब करिब 2011तिर भने भन्ने छ है मलाई। त्यसकारण सेना सेन्सिटिभ होइदियोस्, हुनपर्छ। सबैको दृष्टि चाहिँ वर्ल्डमा नै इकोनोमिक्समा हो, इकोनोमीमा, अनि इकोनोमीलाई हेर्दाखेरि अनि पोलिटिकल कुरा आउने हो। त्यस कारणले economics is what modern politics is all about भन्छन् उनीहरू चाहिँ, पुरा ध्यान त्यहाँ हो इकोनोमिक, त्यो पावर भएपछि अरू पावर हुन्छ भन्ने। अनि त्यसलाई त फेरि सुरक्षाको दृष्टिबाट हेर्छन्, अनि हामीले पनि त्यसै गरी हेर्ने हो। त्यहाँले अहिले यतिको कुरा गर्दाखेरि सेनाको विषय सेन्सिटिभ छ, त्यहाँ हामीले ध्यान दिउँ। अनि सार्कको कुरामा आउँदाखेरि पनि स्ट्रेन्थन कसरी यही एङ्गलबाट हेरे हुन्छ। सार्कको कुरा कुनै पनि कार्यक्रम हाल्दाखेरि, कुनै पनि कार्यक्रमको कार्यालय राख्दाखेरि पनि यो इन्डियामा राख्ने कि यसको वा यो चाहिँ पाकिस्तानमा राख्ने कि त्यही एङ्गलबाट हेरे हुन्छन्। त्यसैले घुमाइ फिराइ इकोनोमी सबभन्दा पहिला, त्यसलाई अगाडि बढाउनलाई त्यस अरू कुरा चाहिँ सेकेन्ड्री हो, प्राइमेरी is economy. उहिलेदेखि कोलोनियल पिरियडदेखि स्लेभ ट्रेडदेखि लिएर जहिले पनि हेऱ्यो भने चाहिँ यही हो जस्टिफिकेसन उनीहरूले हरेक किसिमले दिए पनि। अनि नेपाल सतर्क हुनु पर्यो, विकल्प बन्दैछन्, यो चाहिँ छिमेकी राष्ट्रहरूले बुझ्नु पर्यो। र मेरो आफै चाहिँ यहाँ सेनाको चाहिँ अलिकति ऊ सशक्त हाम्रो उपस्थिति छ भनेर अलिकति यहाँ जिउ तान्यो भनेदेखि अरू सतर्क हुन्थे, अनि अलिकति डिसिप्लिनमा आउँथे होइन। मिलिट्री गभर्मेन्ट नेपालमा कहिले हुनुहुन्न भन्ने मान्छे म फेरि हुनै हुन्न भन्ने मिलिट्री गभर्मेन्ट क्रेडिबल हुनुपर्छ। फेरि एनिकेन अर्को यहाँ नागरिक कुनै एउटा सरकार बन्दैमा हुँदैन, क्रेडिबल सिभिलियन गभर्मेन्ट। र हाम्रो सेनामा चाहिँ अहिले त्यही छ। त्यहाँ अलिकति राष्ट्रवादकोमा अलिकति बेजोड किसिमले अलिकति थाहा नै दिएर देखा परेका सिनियर अधिकारीहरू रिटायर्ड त धेरै छन्, उनीहरूको सबै हेर्दाखेरि सिभिलियनै भन्छन्। सिभिलियन पनि तर क्रेडिबल हुनुपर्छ है, सिभिलियन भन्न हुँदैन, क्रेडिबल, यो इन्डिपेन्डेन्ट छ, एकदम निर्भीक छ, इन्डिपेन्डेन्ट पनि हुनुहुन्छ, निर्भीक पनि हुन पर्यो, सक्षम पनि हुनु पर्यो। तिनटैको सम्मिश्रणबाट बनिने सिभिलियन गभर्मेन्ट यो अवस्था आउन सक्छ भनेर जोड दिए मैले नेपालमा चाहिँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मञ्च दिनुभयो, हार्दिक धन्यवाद।